ल, सबैलाई एकदम हार्दिक स्वागत छ हाम्रो क्लास 10 को सोसल स्टडिजको क्लासमा। र अब आज हाम्रो सोसल स्टडिजको पहिलो दिन छ हैन। अब फर्स्टमै तिमीहरूलाई मैले के च्याप्टरहरू उडाउन थाल्नु, त सुरुमा यो सोसलहरूमा तिमीहरू बुझ। हेर, तिमीहरूलाई सोसल स्टडिजमा क्वेसनहरू एक्जाममा सोध्छ, तर हरेकको एक्जाममा सोध्छ नै हैन। कसरी सोध्छ भन्ने कुरा हो हैन, कसरी सोध्छ त यहाँ तिमीहरूलाई तीनवटा ग्रुप बनाउँछ एक्जाममा, तीनवटा ग्रुप हुन्छ, समूह क ग्रुप ए, समूह ख र समूह ग। यसरी तीनवटा ग्रुप बनाएर क्वेसन सोध्छ है, क ख र ग। अब यहाँ हेऱ्यो भने टोटल 3 घन्टा समय हो तिमीहरूको एक्जामको टाइम, 75 मार्क्सको क्वेसन आउँछ, 75 मार्क्सको क्वेसन आउँछ। 3 घन्टामा यो 75 मार्क्सको क्वेसन गरिसक्नुपर्छ। अब यहाँ यो सोसलमा तिमीहरूको चुज भन्ने त्यस्तो हुँदैन, कुनै कुनै क्वेसनमा चाहिँ चुज गर्न मिल्छ हैन, र पुरै ग्रुप वाइज चुज गर्न भन्ने मिल्दैन। जस्तो तिमीहरूले यो समूह क को 9वटा क्वेसन छ, सरी 11वटा क्वेसन छ, 11 का 11वटा क्वेसन गर्नुपर्छ। समूह कमा टोटल 11वटा क्वेसन दिएको छ, 11 को 11, 11 एकान 11, यहाँबाट 11 मार्क्स आयो, टोटल 11 मार्क्स आयो। त यहाँ हेर है, यहाँ म राखिदिन्छु। ल, अहिले यसको बारेमा पछि कुरा गर्छु, त्यहाँ मैले ल्याएको। ल त यहाँ जुन यो 11वटा क्वेसन छ, यो चाहिँ कस्तो हो भने अति छोटो प्रश्नहरू, भेरी सर्ट क्वेसनहरू आउँछ 11वटा। अब यो भेरी सर्ट क्वेसनको एन्सर भनेको तिमीहरूले एउटा लाइनमा दिने हो, एउटा लाइनमा म्याक्सिमम् दुईवटा लाइनमा दिने हो, धेरै लामो दिने होइन। के सोधेको छ त्यो अनुसार। जस्तो प्रश्न नम्बर 1 मा के भनेको छ भने हाम्रो राष्ट्रिय गौरवको कुनै एक महत्त्व लेख्नुहोस् भनेको छ। राष्ट्रिय गौरवको के हो त महत्त्व, के हो त इम्पोर्टेन्स, किन हामीलाई राष्ट्रिय गौरव चाहिन्छ, हाम्रो झन्डाको महत्त्व के हो, झन्डा भनेको त राष्ट्रिय गौरव हो। राष्ट्रिय गौरवको महत्त्व के भन्दा एउटा लाइनमा लेख्ने हो, वान लाइन डेफिनेसन, अथवा म्याक्सिमम् भयो भने दुई लाइनसम्म लेख्ने हो। अब यसको एन्सर के हुन्छ भन्ने कुरा पछि च्याप्टर पढेपछि कुराकानी गरौँला। अहिले मैले तिमीहरूलाई अहिले यहाँ यो क्वेसनको एन्सर पढाइरहेको छुइनँ, मैले तिमीहरूलाई यहाँ के पढाइराखेको छु भने थाहा पाऊ भनेर, एक्जाममा क्वेसन कसरी सोध्छ, कसरी लेख्ने भन्ने कुरा थाहा पाऊ भनेर। अब यसो टाइम डिभाइड गर्ने हो भने हेर यहाँ, यो 1 मार्क्सको क्वेसनलाई टोटल 3 घन्टाको समय छ, 75 मार्क्सको क्वेसन आउँछ नि त होइन। त 1 मार्क्सको क्वेसनलाई तिमीहरूले 2.4 मिनटमा गरिसक्नु पर्यो, 4 मार्क्सको क्वेसनलाई 9.6 मिनट र 7 मार्क्सको क्वेसनलाई 16.8 मिनटमा गर्नु पर्यो। यो टाइम चाहिँ छुट्याइदिएको। अब तिमीहरूलाई भेरी सर्ट क्वेसन एन्सरको टाइम लेख्न, त्यो भेरी सर्ट क्वेसन यो अति छोटो प्रश्नहरूको उत्तर लेख्नको लागि 2.4 मिनट नलाग्न पनि सक्छ, मतलब यो भनेको लगभग लगभग 2 मिनट 25 सेकेन्ड जति हुन्छ। त्यो 2 मिनट 25 सेकेन्ड लाग्न पनि सक्छ, नलाग्न पनि सक्छ। त यो अति छोटो प्रश्नहरू चाहिँ फटाफट गर्नुपर्छ क्या तिमीहरूले, किनकि अब नेपालीमा लेख्नुपर्छ। हेर, नेपालीमा लेख्दाखेरि चाहिँ अलिकति स्लो राइटिङ हुन्छ हाम्रो, हामीले नभ्याउन सक्छौँ, त्यही भएर टाइम जति सक्दो बचाउने हो क्या हामीले। त जुन यो भेरी सर्ट क्वेसनको एन्सर छ यो त ठ्याक्क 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 आइहाल्छ, हामीलाई आउने आइहाल्छ, नआउने आउँदैन कि। भेरी सर्टको त्यस्तो हुन्छ, केही डिस्क्राइब गरेर केही लेख्नुपर्छ भन्ने छैन जरुरी। त्यही भएर यो क्वेसनलाई चाहिँ, यो जुन 11वटा क्वेसन छ, यो 11वटा क्वेसनलाई चाहिँ एकदम फाटाफट क्विक गरिहाल्ने हो जहिले पनि। अर्को ग्रुपको क्वेसन गर्नलाई टाइम बच्छ। अब अर्को छ हेर, समूह खमा छोटो उत्तर आउने प्रश्नहरू, छोटो उत्तर आउने प्रश्नहरू। यो चाहिँ एउटा क्वेसन 4 मार्क्सको हुन्छ, टोटल 9वटा क्वेसन आउँछ यहाँ, 9वटा क्वेसन, क्वेसन नम्बर 12, 13, 14, 15, 16, 17, 18, 19, 20, टोटल 9वटा आउँछ। अब यो 9वटा क्वेसनमा चाहिँ एउटा क्वेसनमा चुज छ, हेर यो 15 नम्बरको क्वेसनमा हेर त चुज छ। तपाईँले अन्तर्राष्ट्रिय व्यक्तित्वको योगदानबाट प्राप्त गर्नुभएको प्रेरणालाई आफ्नो जीवनमा कसरी उपयोग गर्नुभएको छ भन्ने एउटा प्रश्न छ, अनि अथवा लेखेको छ। अनि अर्को क्वेसन छ, हाम्रा लोकगीत, लोकबाजा र लोकनृत्यलाई लोप हुन नदिन स्थानीय समुदायलाई बढी जिम्मेवार बनाउनु पर्दछ भन्ने सन्दर्भलाई आफ्नो तर्कद्वारा पुष्टि गर्नुहोस् भनेर भनेको छ। त यहाँ चुज गर्नुपर्ने छ। त सबै क्वेसनमा चुज हुँदैन, कुनै कुनै क्वेसनमा चुज हुन सक्छ। त ग्रुप बीमा यसरी एउटा क्वेसनमा चुज राखिदिएको हुन्छ, कि त माथिको गर्नु पर्यो कि त तलको गर्नु पर्यो, दुइटै गर्न पाइएन, एउटा गर्नु पर्यो, होइन? अब उत्तर कसरी लेख्ने भन्ने कुरा म भन्छु हेर है। अब जुन यो फर्स्टको ग्रुप ए को छ, यो त 1 लाइनमा 2 लाइनमा तिमीहरूले लेख्निहाल्छौ। अब जुन छोटो उत्तरको प्रश्नहरू छन्, 4 मार्क्सको हो नि त, यसको एन्सर चाहिँ जेनरल्ली तिमीहरूले पोइन्टमा लेख्ने गर। केमा लेख्ने गर अरे? पोइन्टमा लेख, थोरै डिस्क्राइब गरिदेऊ। एउटा पोइन्ट लेख, त्यसलाई 2 लाइन डिस्क्राइब गरिदेऊ। अर्को पोइन्ट लेख, त्यसलाई 2 लाइन डिस्क्राइब गरिदेऊ। अर्को पोइन्ट लेख, त्यसलाई 2 लाइन डिस्क्राइब गरिदेऊ। 4 मार्क्सको छ, 5वटा पोइन्ट लेख्यो भने भएन, 4वटा पोइन्ट लेख्यो भने पनि हुन्छ। 4वटा पोइन्ट लेख्यो, त्यसलाई हरेक पोइन्टलाई 2-2 लाइन डिस्क्राइब गरिदियो भने पनि भइगयो। त्यसरी एन्सर लेख्ने हो क्या खासमा एन्सर लेख्दाखेरि चाहिँ। अब होइन पोइन्टमा लेख्न सकिँदैन भने एक्सप्लेन गर्नै पर्छ, होइन? थोरै एक्सप्लेन गर्ने, पोइन्टमा लेख्ने। एउटा क्वेसन छ भने जस्तो अब यहाँ क्वेसन नम्बर 13 मा छ, नेपालमा सङ्घीयताले ल्याएको सकारात्मक परिवर्तन उल्लेख गर्नुहोस् भनेर भनेको छ। सङ्घीयताले लिएर आएको, पहिला त सङ्घीयता भनेको के हो त्यो बुझ्नु पर्यो सुरुमा, त्यो नबुझिकन त हुँदैन। यही सङ्घीयता भनेकै तिमीहरूले बुझेको छैनौ भने त एन्सर कसरी लेख्छौ हेर होइन। त्यो चाहिँ म तिमीहरूलाई च्याप्टरमा म सबै डिटेलली पढाउँछु तिमीहरूलाई कि सङ्घीयता भनेको के रहेछ, यसका फाइदा बेफाइदा के रहेछन् भनेर सबै पढाउँछु। त सङ्घीयताले के कस्तो पोजिटिभ चेन्ज ल्याएको छ, सङ्घीयताको फाइदा सोधिराखेको छ हामीलाई खासमा। सकारात्मक परिवर्तन भनेको यसको फाइदा हो, यसको पोजिटिभ इम्प्याक्ट हो। अब के गर्ने, थोरै सङ्घीयताको बारेमा 2 लाइन लेखिदिने यसको एन्सर लेख्दाखेरि, सङ्घीयता भनेको के रहेछ त भनेर थोरै 2 लाइन अथवा 3 लाइन लेख्ने, अनि त्यसपछि सङ्घीयताका फाइदाहरू भनेर 4वटा पोइन्ट अथवा 5वटा पोइन्ट लेखिदिने। त्यसरी एन्सर लेख्नुपर्छ अनि राम्रो मार्क्स आउँछ क्या। र जुन क्वेसनको एन्सर तिमीहरूले पोइन्टमा लेख्न सक्छौ त्यो पोइन्टमा लेख, जुन क्वेसनको एन्सर पोइन्टमा लेख्न सक्दैनौ त्यसलाई डिस्क्राइब गर्ने हो। पोइन्टमै लेख्न आएन भने डिस्क्राइब गर्नुपर्छ। अब कतिपय क्वेसनहरू हुन्छन् जुन पोइन्टमा नलेख्ने फर्मेटको हुन्छ, जस्तो प्रतिवेदन लेख्नु भन्छ, एउटा योजना तयार गर्नु भन्न सक्छ, त्यसमा तिमीहरूले पोइन्टमा लेख्नु पर्दैन, त्यसमा डिस्क्राइब गरेरै लेख्ने हो, प्याराग्राफ बनाएरै लेख्ने हो। 5 लाइनको एउटा प्याराग्राफ, 6 लाइनको एउटा प्याराग्राफ गऱ्यो भने हुन्छ। अब जुन यो 4 मार्क्सको क्वेसन छ, यो 4 मार्क्सको क्वेसनमा लगभग लगभग तिमीहरूले यदि एक्सप्लेन गरेर लेख्नु पर्यो भने लगभग लगभग 1 पेज लेख्नुपर्छ, मतलब 10, 12, 13 लाइन लेख्नै पर्छ 4 मार्क्सको क्वेसनमा। तर पोइन्टमा लेख्यो भने सजिलो क्या, धेरै लेख्नु पर्दैन क्या पोइन्टमा। र तिमीहरूको एक्जामको कपी चेक गर्ने मान्छेले त त्यो उनीहरूको लम्बे तान एक्सप्लेन गरेको एन्सरहरू प्राय पढ्दैन क्या, प्राय पढ्दैन। यतिकै ल ए यति लेखाएर रहेछ भनेर टक्क थोरै अगाडिको पढ्छन्, माथिको पढ्छन्, थोरै तलको पढ्छन्, त्यत्रो पढ्ने टाइमै हुँदैन। किनकि कपी चेक गर्ने जो टिचरहरू हुन्छन् उनीहरूले कपी टन्नै लिएर आएका हुन्छन् चेक गर्नको लागि भनेर, कपी चेक गरे बाबत त पैसा पाइन्छ नि त। अनि तिमीहरूले एक्सप्लेन गरेर लेखेको हुन्छ एन्सर, तिमीहरू मात्रै होइन कति विद्यार्थी, सबै विद्यार्थीले एक्सप्लेन गरेर लेखेका हुन्छन्, त्यो कपी चेक गर्ने टिचरलाई पनि झ्याउ लाग्छ। अनि अब 5 मार्क्सको क्वेसन छ भने, 4 मार्क्सको क्वेसन छ भने ल यतिकै 2 मार्क्स दिइदिउँ न त भनेर यति लेखेको छ 2 मार्क्स दिउँ, यति लेखेको छ ल 2.5 मार्क्स दिउँ, यति लेखेको छ ल 1.5 मार्क्स दिउँ भनेर यसरी दिइराखेका हुन्छ। तर तिमीहरूले पोइन्टमा लेख्यो भने के हुन्छ भने पोइन्टमा लेखेपछि एन्सर फोकस हुन्छ क्या। त्यो टिचरले पोइन्टमा खट्ट पढिहाल्छन्, एउटा पोइन्ट लेखेको हुन्छौ अनि त्यसपछि एक लाइन छोड्छौ, फेरि अर्को पोइन्ट लेखेको हुन्छौ, त्यो फोकसको बिन्दु भन्छ। त्यो एउटा पोइन्ट बन्न कति टाइम लाग्छ र टिचरलाई? तिमीहरूले 4वटा पोइन्ट लेखेको हुन्छौ, थोरै थोरै दुई दुई लाइन एक्सप्लेन गरिदिएको हुन्छौ, 4 मार्क्समा 3.5 मार्क्स दिन्छ राम्रो लेखेको छौ भने। 4मा 4 त आउनु त्यसो होइन, थ्योरिटिकल विषयमा 4मा 4 त दिन्न, त 3.5 मार्क्ससम्म त आउँछ, कुनैमा 4मा 4 पनि आउन सक्छ, कुनै कुनैमा।
क्वेसन पोइन्टमा लेख भनेको छैन भने पनि पोइन्टमा लेख्दा हुन्छ।
जहिले पनि हेर, एकदम सोसलमा बेस्ट तरिका, एन्सर लेख्ने बेस्ट तरिका भन्दैछु। के गर्ने, 3 लाइन एक्सप्लेन गर्ने सुरुमा। जस्तो मैले तिमीहरूलाई भने नि, सङ्घीयताले ल्याएको सकारात्मक परिवर्तन भनौँ नि, अब सङ्घीयता भनेको के रहेछ भनेर तिमीहरूले थोरै सङ्घीयताको बारेमा 3 लाइन 4 लाइन लेख्दौ सुरुमा, त्यसपछि यसको परिवर्तनहरू के के छन् ठ्याक्क पोइन्टमा लेखिदेऊ, 4वटा पोइन्ट अथवा 5वटा पोइन्ट बनाइदेऊ। त मतलब हरेक क्वेसनको एन्सर लेख्दाखेरि थोरै एक्सप्लेन गर, 3 लाइन एक्सप्लेन, 4 लाइन एक्सप्लेन गर, अनि त्यसपछि पोइन्ट लेखिदेऊ, 4वटा अथवा 5वटा अथवा 6वटा पोइन्ट लेखिदेऊ।
के भएपछि बेस्ट तरिका हो एन्सर लेख्ने, त्यो बेस्ट तरिका हो। अब तिमीहरूलाई जुन क्वेसनको एन्सर आएन मानिलिउँ, अब आएन नि, आएन भने चाहिँ के गर्ने भने पोइन्टमा नलेख्ने, बुझ्यौ नि? जुन क्वेसनको एन्सर आउँदैन तिमीहरूलाई, तिमीहरू हावा तालमा एन्सर लेखिराखेका छौ, त्यस्तो क्वेसनको एन्सर कहिले पनि पोइन्टमा नलेख्नु। त्यस्तो क्वेसनको एन्सर एक्सप्लेन गरिदिनु क्या, किनकि एक्सप्लेन गरिसकेपछि टिचरले प्रायः पढ्दैनन्, मार्क्स आउने चान्स हुन्छ क्या। तिमीहरूलाई आउँदै नआउने क्वेसन चाहिँ यसरी एक्सप्लेन गरेर लेख्नु। अब आउने क्वेसन छ भने पोइन्टमा लेखेको बहुत राम्रो, एकदम राम्रो, धेरै मार्क्स आउने चान्स हुन्छ। यो चाहिँ मार्क्सको ह्याकिङ तरिका हो कि, ह्याकिङ सिस्टम त्यसलाई भन्छ। ल त यहाँ 9 मार्क्सको के अरे 9वटा क्वेसन छ 4 मार्क्सको, यो 4 मार्क्सको क्वेसनहरू गर्नु पर्यो हैन। अर्को समूह गमा छ, समूह गमा छ, यहाँ चाहिँ लङ क्वेसन एन्सर आउँछ। लङ क्वेसन 21, 22, 23, 24 चारवटा क्वेसन आउँछ, चारवटै क्वेसन गर्नुपर्छ। एउटा क्वेसनमा चुज छ, 22 नम्बरको क्वेसनमा चुज छ, कि त नेपालको म्याप कि त वर्ल्डको म्याप छ। तिमीहरू के गर्छौ, नेपालको म्याप गर्छौ कि वर्ल्डको म्याप गर्छौ?
नेपालको।
नेपालकै पोर्सिया गुल्फासाले पनि नेपालकै गर्ने हो नि त होइन?
हजुर।
Yes sir.
नेपालकै गर्दा। अब पहिले पहिले हाम्रो पालामा चाहिँ के हुन्थ्यो भने यो साउथ अमेरिका नर्थ अमेरिकाहरूको म्याप दिन्थ्यो, हामीले बनाउनु पर्दैन थियो, त्यही भएर सजिलो हुन्थ्यो हामीलाई। म्याप अगाडि नै दिन्थ्यो, अनि त्यो ठाउँ त हाल्नु पर्ने हो, हामी ठाउँ यो यहाँ छ यो यहाँ छ भनेर हेरेर जान्थ्यौँ, थाहा भइहाल्थ्यो अनि गर्थ्यौँ। तर अब अहिले त के छ, अहिले त उत्तर अमेरिकाको दक्षिण अमेरिकाको म्याप पनि आफै बनाउनुपर्छ, हो कि होइन? तिमीहरूले आफै बनाउनुपर्छ नि त। झ्याउ त्यो त बरु नेपालको म्याप बरु सानैदेखि बनाइरहेको, अलि बाङ्गो टिङ्गो भए पनि बनाउनु त बनाइन्छ। त्यो साउथ अमेरिकाको नर्थ अमेरिकाको कुनको म्याप दिन्छ दिन्छ थाहा छैन, जे पनि आइदिन सक्छ। अनि फेरि कुन कुन ठाउँ दिएला नसुनेको नसुनेको के गर्नु त? त्यही भएर प्राय नेपालकै म्याप गरेको राम्रो। तिमीहरूले नेपालकै म्याप गर्यो भने एकदम राम्रो, सजिलो पनि हुन्छ है त। त एउटा यहाँ यो सचेत र जिम्मेवार उपभोक्ताको रूपमा तपाईँले निर्वाह गर्दै आएको भूमिका समीक्षा गर्नु भनेको छ। त कस्तो भूमिका हुन्छ एउटा उपभोक्ताको, एउटा कन्ज्युमरको? अब यो उपभोक्ताको अधिकार भन्ने एउटा च्याप्टर छ, कन्ज्युमर राइट्स भन्ने छ एउटा च्याप्टर, त्यो पढ्नुपर्छ अनि बल्ल बुझिन्छ, अनि बल्ल यसको एन्सर लेख्न सकिन्छ। अब एउटा वर्ल्ड वारबाट क्वेसन छ, अन्तिममा यो जीवन बिमाबाट सोधेको छ होइन, आर्थिकबाट सोधेको छ। त यो चाहिँ अब लङ क्वेसनको एन्सर छ। हेर, अब यो लङ क्वेसनको एन्सरमा चाहिँ तिमीहरूलाई यहाँ चिठी लेख्न भन्न सक्छ, प्रतिवेदन लेख्न भन्न सक्छ होइन, रिपोर्ट लेख्न भन्न सक्छ। अब त्यो पोइन्टमा थोरै लेख्न सकिन्छ, त्यो त पोइन्टमा लेख्न सकिँदैन नि त। त्यसमा बिचबिचमा अलिअलि पोइन्ट घुसाउँदै जाने हो लङ क्वेसनको एन्सरमा होइन। यसमा चाहिँ भक्कु एक्सप्लेन गर्ने हो, अलिअलि पोइन्ट तर एक्सप्लेन धेरै हाल्ने हो 7 मार्क्सको क्वेसनमा चाहिँ प्राय होइन। पोइन्ट लेख्न आउँछ त पोइन्ट लेख्ने, सो 7 मार्क्सको छ, 7वटा पोइन्ट आउँछ र 7वटै पोइन्टलाई एक्सप्लेन गर्न सक्छौ भने त्यसरी लेख्दा राम्रो। तर त्यस्तो खालको प्राय क्वेसनहरू चाहिँ लङ क्वेसनमा हुँदैन के। अब जस्तो यो एउटा सचेत र जिम्मेवार उपभोक्ताका रूपमा तपाईँले निर्वाह गर्दै आएको भूमिकाको समीक्षा गर्नु भनेको छ। अब समीक्षा गर्दाखेरि त्यो पोइन्टमा गर्न अलि मिल्दैन, यो विवेचनात्मक उत्तर हुन्छ नि नेपालीमा, हो त्यस्तै त्यस्तै तरिकाले गर्नुपर्छ। यो पोइन्टमा लेख्ने एन्सर होइन। त यो 7 मार्क्सको क्वेसनलाई चाहिँ जेनरली पोइन्टमा लेख्न सकिँदैन। समीक्षा गर्नु भनेको त चिठी लेख्नु भनेको त चिठी थोरै पोइन्टमा लेख्छन् र, चिठीको त एउटा फर्मेट हुन्छ होइन। प्रतिवेदन रिपोर्ट लेख्नु भनेको हुन्छ, रिपोर्ट लेख्दाखेरि थोरै पुरै पोइन्टमा लेख्न मिल्छ त, रिपोर्टलाई एक्सप्लेन गर्नुमा त बरु बिच बिचमा कहीँ कहीँ पोइन्ट लेख्न मिल्छ। त 7 मार्क्सको क्वेसनमा चाहिँ जेनरली हामीले त्यस्तो पोइन्टहरू राख्न सक्दैनौँ, किनकि त्यस्तै फर्मेटको क्वेसन हुन्छ। समीक्षा गर, चिठी लेख, प्रतिवेदन लेख, एक्सप्लेन गर भनेर भन्ने हुन्छ, काहीँ काहीँ मात्रै राख्न सकिन्छ। त्यो चाहिँ हामीले हेरेर गर्नु पर्यो। अब यो क्वेसनको एन्सर हेर, यो क्वेसनको एन्सर गर्नको लागि त पहिला च्याप्टरहरू त पढ्नु पर्यो नि त तिमीहरूले होइन। च्याप्टरहरू नपढिकन क्वेसनको एन्सर त गर्न सक्दैनौ। तिमीहरूको कतिवटा च्याप्टर छ भन त सोसलमा? टोटल कतिवटा च्याप्टर छ? 3, 5, 8, 8 8 16, 16 र 7ले टन्नै छ, 70-80वटा च्याप्टर होला होइन, 70-80वटा च्याप्टर छ। हेर त्यत्रो धेरै च्याप्टर छ। अब तिमीहरूलाई क्लासमा सोसल गाह्रो किन पनि लागेको हो भने सरले त्यसरी पुरै डिटेलली पढाउनुहुन्न स्कुलमा होइन। स्कुलमा यो सबै च्याप्टरहरूलाई एकदम डिटेलली तरिकाले छलफल गर्नुहुन्न, त्यही भएर पनि गाह्रो लागेको तिमीहरूलाई। अब हेर यहाँ टोटल कतिवटा एकाइ छन्, युनिटहरू टोटल कतिवटा, 10वटा एकाइ छन्। हामी र हाम्रो समाज, विकासका पूर्वाधार, हाम्रो परम्परा एवं सामाजिक मूल्य र मान्यता, सामाजिक समस्या र समाधान, नागरिक चेतना, हाम्रो पृथ्वी, हाम्रो विगत, हाम्रो आर्थिक क्रियाकलाप, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध र सहयोग, जनसङ्ख्या र यसको व्यवस्थापन भन्ने टोटल 10वटा च्याप्टर छ, 10वटा युनिट छ भनौँ, युनिट एकाइ। र एउटा एकाइभित्र 3टा च्याप्टर, 4टा च्याप्टर, 5वटा, कुनैमा त 15वटा पनि छ च्याप्टरहरू होइन। त यसो तिमीहरूले अब यहाँ हेर थोरै, तिमीहरूले यहाँ यसो हेर्दाखेरि थाहा पाउन सक्छौ कि कुन च्याप्टर चाहिँ अलिक महत्त्वपूर्ण छ। यहाँ मार्क्स हेर त, यतापट्टि यहाँ एकाइगत मार्क्स विभाजन हेर त यहाँ, यो म तिमीलाई पठाइदिन्छु, के चिन्ता नल्याऊ। टोटल मार्क्स 75। त एकाइगत तिमीहरूले मार्क्स हेऱ्यौ भने कुन एकाइको सबैभन्दा धेरै मार्क्स छ भन त ल, कुन चाहिँ एकाइको सबैभन्दा धेरै मार्क्स कुन चाहिँ एकाइको छ?
नागरिक चेतना।
नागरिक चेतना र हाम्रो पृथ्वी भन्ने छ।
अनि हाम्रो पृथ्वी।
नागरिक चेतना र हाम्रो पृथ्वी भन्ने दुईटा च्याप्टर छ। अब यो नागरिक चेतना भनेको चाहिँ के हो भने यो चाहिँ एकदम बुझ्नुपर्छ। यो चाहिँ अलिकति, यो चाहिँ गफ हानेर हान्न नसकिने खालके हो क्या युनिट। अब यो सामाजिकीकरण भयो, विकासका पूर्वाधारहरू, यो चाहिँ अलिअलि बरु हामीले इमेजिन गरेर पनि गफ हान्न सक्छौँ, मिलाएर लेख्न सक्छौँ। तर यो नागरिक चेतनामा यत्तिकै हावातालको हावाहुरीको गफ हान्न सकिँदैन, किनकि यो भनेको हाम्रो व्यवस्थापिकाको कुरा, यसमा व्यवस्थापिकाको कुरा आउँछ, सरकारको कुरा, लेजिस्लेटिभ भनेर पढेको थियो होला नि, लेजिस्लेटिभ, एक्जिक्युटिभ, जुडिसियरी, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाको यसमा कुरा आउँछ। कति कति सांसद हुन्छन् भनेर थाहा हुनु पर्यो, तिनीहरूले के के काम गर्छन् भन्ने कुरो थाहा हुनु पर्यो। यहाँ पार्टी, राजनीतिक दलको पार्टी कुरा आउँछ, इलेक्सनको सिस्टमको कुरा आउँछ, कसरी इलेक्सन हुन्छ भनेर। यो जुन नागरिक चेतना भन्ने च्याप्टर छ, यो नागरिक चेतना भन्ने च्याप्टर चाहिँ हामीले खासमा पढ्नको लागि मात्रै होइन, यो चाहिँ वास्तविक तरिकाले बुझ्नु पनि पर्छ क्या। मान्छेका के कस्ता अधिकारहरू छन् त, ह्युमन राइट्सहरू के कस्ता छन्, त्यो हामीले थाहा पाउनु पर्यो। हामीलाई चाहिन्छ क्या पछि जीवनमा इलेक्सनमा कसरी भोट हालिन्छ, इलेक्सनको प्रोसेस कस्तो हुन्छ, कसरी मान्छेहरू उठ्छन्, कसरी हामी तिनीहरूलाई भोट हाल्छौँ, कस्तो कस्तो मान्छे उठ्न पाउँछन्, अनि उठ्नको लागि कहाँ गएर उम्मेदवारी दिनुपर्छ, यो सबै हामीले आफैले सिक्ने कुरा हो। हामीले यो पछि हामीलाई यो काम लाग्ने नै कुरा हो। त्यही भएर यो पढ्नको लागि मात्रै होइन, एउटा राम्रो व्यक्ति बन्नको लागि पनि यो च्याप्टर एकदम इम्पोर्टेन्ट छ। यो चाहिँ अलि अरू च्याप्टरहरू बरु अलिक गफ हान्न सकिएला, तर यो नागरिक चेतना भन्ने च्याप्टरमा गफ हान्न बहुत गाह्रो छ। यो चाहिँ बुझ्नै पर्छ, नबुझेकोले प्रब्लम, यो यसको क्वेसनको एन्सर लेख्न सक्दैन क्या, बुझ्नै पर्छ, हरेक च्याप्टरहरू बुझ्नुपर्छ। 9वटा च्याप्टरहरू छन् यसमा, सबै बुझ्नुपर्छ। अर्को यो हाम्रो पृथ्वी भन्ने छ। यो हाम्रो पृथ्वी भनेको एकदमै लामो युनिट हो, बहुत लामो। यसमा क्लाइमेटहरूको बारेमा, हावापानीको क्षेत्रहरू छन् हैन, उष्ण प्रदेश, समशीतोष्ण प्रदेश, शीत प्रदेश, अल्पाइन हावा पनि भन्छन्, सबै पढ्नु पर्यो। उत्तर अमेरिका पढ्नु पर्यो, दक्षिण अमेरिका पढ्नु पर्यो, अनि अफ्रिका पढ्नु पर्यो, भूकम्पको बारेमा पढ्नु पर्यो, म्यापहरूको बारेमा पढ्नु पर्यो, धेरै कुराहरू पढ्नुपर्छ। अलि लामो भएको कारणले गर्दाखेरि पनि यसको धेरै मार्क्स छ, 11 मार्क्स। र यो 11 मार्क्समा 7 मार्क्स त म्यापै हो, 7 मार्क्स त म्यापै हो होइन त। 4 मार्क्सको एउटा क्वेसन त आउने हो, बाँकी 7 मार्क्सको त म्यापै हो, नेपालको म्यापै हो, त स्योर हो, एज 100% स्योर हो। त्यही भएर यो गाह्रो भएन क्या, यो गाह्रो युनिट भएन। हाम्रो पृथ्वी चाहिँ मार्क्स धेरै छ, किनकि 7 मार्क्सको त म्यापै भयो, 4 मार्क्सको त हो, यहाँबाट क्वेसन आउने भनेको 4 मार्क्सको हो क्या। एउटा त म्याप भइहाल्यो, म्याप त तिमीहरूले खाइहाल्छौ होइन। यो 4 मार्क्समा चाहिँ अब यो 4 मार्क्सको लागि चाहिँ लफडा लफडा कुराहरू पढ्नु पर्यो पुरै। हावापानी पढ, उष्ण प्रदेश के अरे यो भूकम्प पढ, म्याप पढ, दक्षिण अमेरिका पढ, उत्तर अमेरिका पढ, अफ्रिका पढ, जब 4 मार्क्सको लागि सबै पढ्नुपर्छ। त्यसले त नेपालको म्याप गरिहाल्छौ। ल अब अर्को हेर यहाँ, यो लङ क्वेसन आउने च्याप्टर हेर त, लङ क्वेसन आउने कुन च्याप्टरबाट लङ क्वेसन आउँदो रहेछ? एउटा हाम्रो पृथ्वीबाट लङ क्वेसन आउँछ, के अरे नागरिक चेतनाबाट लङ क्वेसन आउँछ, नागरिक चेतनाबाट लङ क्वेसन। अघि हेरेको थियौँ नि, एउटा सचेत र जिम्मेवार उपभोक्ताका रूपमा तपाईँले निर्वाह गर्दै आएको भूमिकाको समीक्षा गर्नुहोस् भनेको छ नि, यो लङ क्वेसन। यो उपभोक्ताको अधिकार भन्ने च्याप्टर छ नागरिक चेतना भन्ने एकाइमा, त्यहाँबाट आएको छ। एउटा हाम्रो पृथ्वीबाट लङ क्वेसन आउँछ, त्यही म्याप आउने हो। एउटा हाम्रो विगतबाट आउँछ, our past, इतिहासबाट लङ क्वेसन आउँछ। हो, इतिहास पनि राम्ररी पढ्नुपर्ने रहेछ, किनकि लङ क्वेसनवाला जुन युनिट छ त्यो राम्ररी पढेन भने गोलखाडी भइयो। त इतिहासमा के के छ? हाम्रो विक्रम सम्वत 2007 सालको क्रान्ति, विक्रम सम्वत 2007 सालको प्रजातन्त्रदेखि अहिलेसम्मको कुराहरू पढ्नुपर्छ। मतलब 2062-63 सम्मको आन्दोलनको कुराहरू पढ्नुपर्छ। त्यसपछि त्यति मात्रै भएन, फर्स्ट वर्ल्ड वार, फर्स्ट वर्ल्ड वारको कारण, फर्स्ट वर्ल्ड वारको result, second world war, second world वारको कारण र सेकेन्ड वर्ल्ड वारको रिजल्ट, त्यो पढ्नुपर्छ। त्यहाँबाट एउटा क्वेसन आउँछ। जस्तो यहाँ क्वेसन एउटा आएको छ, हेर यहाँ, प्रथम विश्वयुद्धको तत्कालीन कारणहरू उल्लेख गर्नुहोस्। अब नेपालको इतिहासबाट पनि सोध्न सक्छ अथवा वर्ल्ड वारबाट पनि सोध्न सक्छ। हेर, यसकै सोध्छ भन्ने ग्यारेन्टी हुँदैन, तर प्राय वर्ल्ड वारबाट आइराखेको हुन्छ लङ क्वेसन, प्राय चाहिँ first world war second world वारबाट आइराखेको हुन्छ। प्रथम विश्वयुद्धको तत्कालीन कारणहरू उल्लेख गर्नुहोस्, यसको कारण के के छ भनेर लेख्नु भनेको चाहिँ सजिलो क्वेसन छ। यस युद्धको परिणाम स्वरूप अधिनायकवादको उदय हुन गयो कसरी भनेर भनेको छ। कसरी चाहिँ अधिनायकवादको उदय हुन गयो, आफ्नो विचार प्रस्तुत गर्नु अरे। अब अधिनायकवाद भनेको के हो त्यो बुझ्नु पर्यो सुरुमा, त पढेपछि त वर्ल्ड वारमा पढेपछि बुझिन्छ नि त अधिनायकवाद भनेको के हो, डिक्टेटरसिप भनेको के हो त त्यहाँ बुझिन्छ। अनि एउटा क्वेसन छ, एउटा लङ क्वेसन कहाँबाट आउनेछ? हाम्रो आर्थिक क्रियाकलाप। अब हाम्रो आर्थिक क्रियाकलापमा के पर्छ? वित्तीय शिक्षा, फाइनेन्सियल एजुकेसन, इम्प्लोइमेन्ट रोजगारीको कुरा, टुरिस्टको कुरा, टुरिज्म इन्डस्ट्रीको कुरा, अनि सहकारी संस्थाको कुरा, कोअपरेटिभ, बिमा कम्पनीको कुरा, सेयरको कुराहरू, करको कुरा, राजस्वको कुरा, अनि आवधिक योजनाको कुरा, यो पढ्नुपर्छ। योबाट पनि एउटा लङ क्वेसन आउने रहेछ 7 मार्क्समा। त यहाँ हेरी ल्याउने हो भने अलि तिमीहरूले मेहनत गरेर पढ्नुपर्ने युनिटहरू कुन रहेछ त भनेर तिमीहरूले थाहा पायौ क्या। अब हेर, अलि मेहनत गर्नुपर्ने नागरिक चेतना, किनकि एउटा लङ क्वेसन आउँछ। अलि मेहनत गर्नुपर्ने हाम्रो विगत, किनकि एउटा लङ क्वेसन आउँछ। अलि मेहनत गर्नुपर्ने हाम्रो आर्थिक क्रियाकलाप, एउटा लङ क्वेसन आउँछ। अब हाम्रो पृथ्वीमा त म्याप आउने हो, सिधा सिधी यो म्याप आउने हो एउटा। त म्यापको लागि मेहनत गर, अरूको लागि त्यस्तो धेरै मेहनत गर्नु पर्दैन। अब जब 4 मार्क्सको लागि तिमीहरूले त्यहाँ त्यत्रो युनिटहरू पढ्नुपर्छ होइन, र टाइम भएन भने यसलाई अलिकति तिमीहरूले ओझेलमा राख्न सक्छौ। मैले तिमीहरूलाई यहाँ के भनिरहेको छु, मैले के भन्न खोजिरहेको छु भने तिमीहरूले प्रायोरिटी अर्डरमा राखेर पढ्न सिक भनेको क्या। कुन युनिटलाई अलिकति धेरै महत्त्व दिने, कुन युनिटलाई अलिकति कम महत्त्व दिने भन्ने कुराहरू तिमीहरूले जान्नुपर्छ। कसरी जानिन्छ भन्दाखेरि हो यो स्पेसिफिकेसन ग्रिड भन्छ यसलाई, विशिष्टीकरण तालिका, कुन युनिटबाट कति मार्क्सको क्वेसन सोध्छ भनेर यसरी छुट्याइदिएको हुन्छ, नेपाल सरकारले नै छुट्याइदिएको छ, एनइबिए। कुरो बुझ्यौ नि? अब अरू अरूबाट हेर्छौँ भने हामी र हाम्रो समाजबाट 5, विकासका पूर्वाधारबाट 5, हाम्रो परम्परा सामाजिक मूल्य र मान्यताबाट 8, सामाजिक समस्या र संविधानबाट 6, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धबाट 6 मार्क्सको, जनसङ्ख्या र यसको व्यवस्थापनबाट 5 मार्क्सको, टोटल 75 मार्क्सको क्वेसन आउँछ। यसो छ कुराकानीहरू। भिडियो अन गर नि त यार तिमीहरू, ल सबैले भिडियो अन गर त। अब तिमीहरूलाई यो थोरै मैले अलिकति ब्याकग्राउन्डको कुराहरू भने, त्यो तिमीहरूले थाहा पाइराख। अब जाउँ आज एउटा च्याप्टर चाहिँ पढौँ है, सामाजिकीकरण भन्ने एउटा च्याप्टर छ। अब म तिमीहरूले स्कुलमा पढेको छौ सामाजिकीकरण? सायद पढेको छौ होला होइन? तिमीहरूले के बुझेको छौ मलाई भन त। ल मलाई पोर्सिया बस्नेतले भन त, तिमीले के बुझेको छौ यो खासमा सामाजिकीकरण भनेको के हो? सोसियलाइजेसन भनेको के हो? पोर्सिया बस्नेत भन त, सामाजिकीकरण भनेको के हो? तिमीले बुझेको कुरा भन, तिमीलाई आउनुपर्छ भन्ने जरुरी छैन, तिमी नआएरै यहाँ क्लास ट्युसन पढ्न आएको हो, मलाई थाहा छ। तर तिमीले के बुझेको छ, तिम्रो धारणा के छ यसमा, के थाहा छ तिमीलाई सामाजिकीकरणको बारेमा? जे थाहा छ त्यही भन्दा हुन्छ। भन त ल माइक अन गरेर।
समाजको आचरण अनुसार कसरी चल्ने।
समाजको आचरण अनुसार चल्ने, ठिकै छ, ठिक हो। यो समाजमा भए गरेका व्यवहारहरूको आधारमा हामी चल्ने, ठिकै। रोहन कुशवाले भन, के हो सामाजिकीकरण भनेको? तिम्रो बुझाइमा के हो रोहन? तिमीले के बुझेको छौ यो सामाजिकीकरण भनेको के हो?
सामाजिकीकरण छैन, तर सामाजिकीकरणले मतलब के फाइदा हुन्छ त्यो चाहिँ अलिकति।
भन न, भन, जे थाहा छ भन, के फाइदा हुन्छ?
त्यो मतलब त्यो बच्चाहरूले कुराहरू सिक्छ समाजबाट।
हो त्यस्तै कुरा हो।
अनि समाजबाट हामी मतलब सबै काम गर्न सक्दैनौँ एक्लै, आफ्नो चाहिएको सामानहरू।
तिमी चाहिँ एउटा त्यो पनि ठिक छ, हामी एक्लै बस्न सक्दैनौँ, हामीलाई सहयोग चाहिन्छ, ठिक, गुड, ठिक छ। ल तिमीहरूसँग जे होस् थोरै छ, थोरै छ, तर अलिक विस्तृत रूपमा भएन होइन, अलि डिटेल रूपमा भएन। तिमीहरूले जे होस् जिस कुरा तिमीहरूलाई थाहा छ, मेन कुरो चुरो कुरो थाहा छ। त्यही सामाजिकीकरण यानि कि सोसियलाइजेसन। सोसियलाइजेसन भनेको के हो भने यसरी सोच तिमीहरू, मानिलिऊ तिमीहरूलाई भगवानले, अल्लाहले, जिसस क्राइस्टले पृथ्वीमा झारिदिनु भयो। हेर है, मानिलिऊ तिमीहरूलाई तिमीहरूको बाको पनि थाहा छैन, आमाको पनि थाहा छैन, केही थाहा छैन। हेर है, तिमीहरूलाई भगवानले पृथ्वीमा झारिदिनु भयो, एउटा ठाउँमा झारिदिनु भयो, ल नेपालको काठमाडौँमा झारिदिनु, काठमाडौँमा ठाउँ झारिदिनु भयो। यो पृथ्वीभरि तिमी एक्लै छौ, अरू कोही छैनन् मान्छे। मैले भन्न खोजेको के छ, यो पृथ्वीभरि तिमी एक्लै छौ है, एक्लै, तिमीलाई माथिबाट झारिदिनु भयो हो। अब भन, अब तिमीहरू एक्लै छौ भनिसकेपछि तिमीहरूले बोल्न सिक्छौ? तिमीहरूलाई के इङ्ग्लिस, चाइनिज, नेपाली, मैथिली, नेवारी भाषा आउँछ? एक्लै छौ क्या तिमीहरू? अनि ठुलोलाई देखेपछि नमस्कार गर्नुपर्छ भनेर तिमीहरूले सिक्छौ एक्लै छौ भने? सानोलाई माया गर्नुपर्छ भनेर तिमीहरूले सिक्छौ र थाहा हुन्छ र तिमीहरूलाई? तिमीहरू एक्लै छौ भने केही पनि थाहा हुँदैन तिमीहरूलाई, कमेन्ट केही पनि थाहा हुँदैन क्या। मतलब कि तिमीहरू एक्लै भयो भने तिमीहरूले केही कुराहरू पनि सिक्दैनौ क्या। ठुलोलाई नमस्कार गर्नुपर्छ, बस्नको लागि हामीलाई घर चाहिन्छ भन्ने पनि थाहा हुँदैन तिमीहरूलाई। थाहा हुन्छ हामी मन्दिर जानुपर्छ, भगवानको देवी देवताको पूजा अर्चना गर्नुपर्छ, त्यो पनि थाहा हुँदैन क्या तिमीहरूलाई। एक्लै छौ भने कसरी थाहा हुन्छ? थाहा नै हुँदैन। अरे योसम्म पनि थाहा हुँदैन। केसम्म थाहा हुँदैन थाहा छ? तिमीहरू एक्लै छौ भने, मानिलियो तिमी केटा हो भने संसारमा केटी पनि हुन्छन् र भन्ने कुरा थाहा नै हुँदैन तिमीलाई। एक्लै छौ भने कसरी थाहा हुन्छ भन त? थाहा हुन्छ? केही कुरा पनि थाहा हुँदैन। अब सोसियलाइजेसन भनेको चाहिँ के हो भन्छौ भने यो चाहिँ एक्लै बस्ने कुरा होइन, एक्लैको ठ्याक्कै उल्टो, जे दुक्लै भन। अब मतलब कि मान्छेहरूसँग घुलमिल हुने एउटा प्रक्रिया हो क्या यो सोसियलाइजेसन भनेको। सामाजिकीकरण भनेको के हो भने मान्छेहरूसँग घुलमिल हुने। अब तिमीहरू एउटा गाउँमा बस्छौ, एउटा सहरमा बस्छौ, त्यहाँ तिमीहरूको छिमेकी अङ्कल आन्टी हुनुहुन्छ, तिमीहरूको साथीभाइहरू छन्, तिमीहरू स्कुल सिस्कुल जान्छौ खेल्नको लागि, तिमीहरूका भाइ बहिनी छन्, काकाका छोराछोरी छन्, काकाहरू हुनुहुन्छ, हजुरबा हजुरआमाहरू हुनुहुन्छ। त त्यहाँ तिमीहरू के छौ भने घुलमिल भएर बसेको छौ। त यो घुलमिल हुनुलाई नै एक प्रकारले सामाजिकीकरण भनेर भनिन्छ क्या। अब घुलमिल भएपछि के हुन्छ? घुलमिल भइसकेपछि तिमीहरूले सिक्छौ क्या, हजुरआमालाई हेरेर सिक्छौ। अनि अरे बा हजुरआमा त भगवानको पूजा गर्दै हुनुहुन्छ, ए हामीले पनि भगवानको पूजा गर्नुपर्छ। तिमीहरू सोध्छौ भगवान को हो, भगवानले के गर्नुहुन्छ। सानोदेखि सोध्छौ नि तिमीहरू आफै, तिमी सानो छौ भने तिमीहरू सबै कुराहरू सोध्छौ, हजुरआमालाई, हजुरबालाई, बाबालाई, मम्मीलाई सोध्छौ। अनि तिमीले त्यहाँबाट थाहा पाउँछौ, ओहो हामीले त पूजा गर्नुपर्ने रहेछ। एउटा तिमीहरूको मनमा आस्था जाग्छ, एउटा विश्वास जाग्छ। अनि घरमा कोही आउँछ, घरमा कोही आइसकेपछि तिमीहरूले चाहिँ बुवा मम्मीले नमस्कार गरेको देख्छौ। बुवा मम्मीले घरमा कोही आयो भने नमस्कार गर्नुहुन्छ नि, तिमीहरू सानो हुँदा हेर नमस्कार गरेको देख्छौ। अनि आउनुहोस्, तपाईँ केही खानुहोस्, बस्नुहोस् भनेर केही खानेकुरा दिनुहुन्छ तिमीहरूको बुवा आमाले, त्यो तिमीहरूले देख्छौ। ओहो, अनि तिमीहरूको दिमागमा के आउँछ? तिमीहरूको दिमागमा आउँछ, ओ कोही मान्छे आयो भने नमस्कार गर्नुपर्ने रहेछ, ए खानेकुराहरूको लागि सोध्नुपर्ने रहेछ, पानी ल्याएर दिनुपर्ने रहेछ भन्ने कुरा तिमीहरूले बुझ्छौ क्या। हो, यो भनेको के हो? यो भनेको तिमीहरूले सिकेको हो क्या, यस्तो गर्नुपर्ने रहेछ भनेर सिक्यौ क्या तिमीहरूले। त तिमीहरूले घर परिवारबाट सिक्यौ, तिमीहरूले स्कुलमा पनि सिक्छौ, तिमीहरू कहीँ काम गर्न जान्छौ त्यहाँ पनि सिक्छौ, तिमीहरू कुनै मेलातिर घुम्न गयौ, दसैँ तिहारमा मान्छेहरू आउँछन्, अरू मान्छेहरूसँग त्यहाँ अन्तर्क्रिया हुन्छ, बातचित हुन्छ, कुराकानी हुन्छ, हेर्छौ देख्छौ, त्यहाँ पनि सिक्छौ। मतलब यो सामाजिकीकरण भनेको सिक्ने प्रक्रिया हो। यहाँ चाहिँ सिकेको सिकै गरिन्छ। त के हेर यसको परिभाषा हेर, यहाँ परिभाषा के लेखेको छु, समाजमा विद्यमान संस्कृति, नीति नियम, परम्परा आदि सिक्ने र सिकाउने प्रक्रिया नै सामाजिकीकरण हो। के हो अरे सामाजिकीकरण भनेको? समाजमा भएको, अब हामी कुनै एउटा समाजमा बस्छौँ, हामी गाउँ एउटा सोसाइटीमा बस्छौँ नि त, गाउँ सहर छ हाम्रो, त्यो एउटा समाजमा हामी बस्छौँ। त्यो समाजमा विभिन्न प्रकारको संस्कृतिहरू होला, मतलब चाडपर्वहरू छन्। चाडपर्वहरू कसरी मनाउने त? अब कुनै पर्व दसैँ कसरी मनाउने, तिहार कसरी मनाउने भनेर पनि तिमीहरूले सिकेको हो नि त। छठ पर्व कसरी मनाउने, ईद कसरी मनाउने, बकरिद कसरी मनाउने भनेर तिमीहरूले सिक्यौ। त यो संस्कृतिहरू सिक्यौ, नीति नियमहरू सिक्यौ। समाजमा बस्दाखेरि के के गर्नुपर्छ, के के गर्नु हुँदैन, ठुलालाई सम्मान गर्नुपर्छ, सानालाई माया गर्नुपर्छ, ठुलाले भनेको कुराहरू हामीले मान्नुपर्छ, अरूलाई गाली गर्नु हुँदैन, कुट्नु पिट्नु हुँदैन, यो त सिक्यौ नि त तिमीहरूले। अरूलाई परेको बेलामा सहयोग गर्नुपर्छ। हो, त्यो समाजमा भएका यस्ता संस्कृति, नीति नियम, परम्परा, प्रथा सिक्ने र सिकाउने प्रक्रिया हो सामाजिकीकरण। तिमीहरूले सिक्छौ अनि तिमीहरूले गरेको देखेर तिमीहरूका भाइ बहिनीहरूले, छोरा नातिहरूले पनि सिक्छन्, सबैले सिक्छन्। त त्यही भएर यो एउटा के हो? सिक्ने र सिकाउने प्रक्रिया हो सामाजिकीकरण भनेको। बुझ्यौ? सिम्पल कुरो। मान्छेहरू घुलमिल हुन्छन्, एउटा मान्छेले अर्को मान्छेलाई हेर्छ, देख्छ, सुन्छ अनि उसले सिक्छ। एउटा बच्चाले पनि सिकिराखेको हुन्छ, बिचरा बच्चाले ताते ताते गर्दै हिँड्न सिक्छ। यो ताते भनेको चाहिँ हिँड्नु हो है भन्ने कुरा थाहा पाउँछ उसले। एउटा यस्तो दिन्छ नि डल्लो, यसलाई त स्याउ भन्दो रहेछ भनेर त्यो बच्चाले सिक्छ। फुटबल, ए फुटबललाई त लात्तीले हान्नुपर्छ भनेर त्यो बच्चाले सिक्छ।
सिक्छ नि। तिमीहरू पनि अझै सिक्दैछौ नि बिस्तारै बिस्तारै। अब पछि तिमीहरू पढाइसक्छौ, काम गर्न जान्छौ, कसरी काम गर्नुपर्ने रहेछ, अफिसमा कस्तो कस्तो काम हुँदो रहेछ, कसरी मान्छेहरूसँग डिल गर्नुपर्ने रहेछ, कसरी बोल्नुपर्छ, कसरी आफ्नो कस्टमरहरूलाई फकाउनु पर्ने रहेछ भन्ने कुरा तिमीहरू त्यो काम गर्न गइसकेपछि सिक्छौ। तिमीहरू कसरी पछि गएर बुवा आमा हुन्छौ आफै, अनि छोराछोरी भएपछि कतिको टेन्सन हुन्छ, छोराछोरीलाई कस्तो व्यवहार गर्नुपर्छ, छोराछोरीलाई कसरी नयाँ नयाँ कुराहरू हामीले सिकाउन सक्ने रहेछौँ, कसरी राम्रो राम्रो कुराहरू चाहिँ सिकाउन सक्छौँ भन्ने कुराहरू पछि गएर तिमीहरू बुवा आमा भएपछि आफू तिमीहरू फादर मदर भएपछि सिक्छौ, थाहा पाउँछौ बल्ल। कतिपय कुराहरू पढेर थाहा पाउँछौ, कतिपय कुराहरू अनुभव गरेर थाहा पाउँछौ, एक्सपिरियन्स गरेर थाहा पाउँछौ, कतिपय कुराहरू सुनेर थाहा पाउँछौ। सिक्न चाहिँ सिक्छौ। बुढो हुँदाखेरिसम्म पनि सिक्छौ तिमीहरू। वृद्ध हुँदाखेरि, बुढो हुँदाखेरि पनि कति कुराहरू ए यस्तो हुन्छ, बुढापाकाहरू कति कुरा गर्छन् नि होइन। बुढापाकाहरूले चाहिँ तिमीहरू यसो गयो भने बुढापाकाहरू कुरा नगरेर थाक्दैनन्, आफ्नो जिन्दगीभरिका अनुभवहरू सिकाउँछन् र उनीहरूले पनि सिक्छन् क्या। बुढापाकाहरूले पनि सिकिराखेका हुन्छन्, ए यस्तो उपचार गर्दाखेरि यो औषधि खानुपर्ने रहेछ है, ज्वरोको औषधि यो, ग्यास्ट्रिकको औषधि यो, ए वृद्ध भत्ता लिनको लागि ब्याङ्क जानुपर्ने रहेछ, त्यहाँ गएर चाहिँ यसो यसो गर्नुपर्ने रहेछ भनेर चाहिँ सिक्छ नि त उनीहरूले पनि। मतलब कि यो सामाजिकीकरण भनेको एउटा सिक्ने र सिकाउने प्रक्रिया नै हो, जुन चाहिँ बच्चादेखि बुढोसम्मको लागि हुन्छ, सबैको लागि हुन्छ। बच्चाले पनि सिक्छ, बुढोले पनि सिक्छ, जुनसुकै ठाउँमा पनि सिक्छ, नेपालमा पनि सिक्छ, काठमाडौँमा पनि सिक्छ, कोशी प्रदेशमा पनि सिक्छ, मधेस प्रदेशमा पनि सिक्छ। अब कसरी सिक्छ त? जब अन्तर्क्रिया हुन्छ अनि न सिक्छ। एक्लै भयो भने त कसरी सिक्छ? तिमीहरू यो संसारमा एक्लै जन्मेको भए के सिक्थ्यौ? केही सिक्दैन थियौ। त जब कुनै दुई मान्छे, दुईभन्दा धेरै मान्छेहरू बिचमा अन्तर्क्रिया हुन्छ, राम्रो एउटा प्रगाढ सम्बन्ध बन्छ, तब न सिक्छौ तिमीहरूले, नत्र कसरी सिक्छौ? कम्तीमा दुईजना त हुनु पर्यो, एक्लै त सिकिँदैन नि त। हो, त्यही भएर यो समाजबाट सिकिने हो। समाजमा त थुप्रै जात जातिका मान्छे हुन्छन्, उनीहरूको भाषा बेग्लै हुन्छ, उनीहरूको संस्कृति बेग्लै हुन्छ, चाडपर्वहरू बेग्लै हुन्छन्। त विभिन्न मान्छेहरूबाट विभिन्न विषयवस्तुहरू, विभिन्न कुराहरू तिमीहरूले सिक्छौ। त्यो नै सामाजिकीकरण हो। मतलब कि मान्छेलाई सामाजिक प्राणी बनाउने प्रक्रिया नै सामाजिकीकरण हो क्या। त्यसरी पनि भन्न मिल्यो। मान्छेलाई चाहिँ सामाजिक प्राणी बनाउँछ। जस्तो तिमीहरूको घरमा बिहे भयो मानिलिउँ, अब बिहेमा तिमीहरू घरका बुवा आमा, तिमीहरू छोराछोरीहरू मात्रै, चारजना मात्रै बसेर बिहे गर्न सक्छौ? बिहेमा त थुप्रो काम हुन्छ नि त, के के साउन्ड सिस्टम मिलाउने, भोज भत्तेर खुवाउने, टेन्टहरू ल्याउने हुन्छ कि हुँदैन? अब त्यो यज्ञका सामग्रीहरू जुटाउनु पर्यो, यज्ञ बनाउनु पर्यो, जन्ती जानु पर्यो, गाडी बुक गर्नु पर्यो। त तिमीहरू एक्लैले गर्न सक्दैनौ। त्यही भएर तिमीहरूले के गर्छौ? आफन्तहरूलाई भन्छौ, बोलाउँछौ, सहयोग लिन्छौ। लिन्छौ कि लिँदैनौ? हो, सहयोग तिमीहरूले लिनुपर्छ कि पर्दैन? पर्छ नि। त तिमीहरूले सहयोग लिनुपर्छ भने तिमीहरूले सहयोग गर्नु पनि पर्छ क्या अरूलाई। जस्तो कोही तिमीहरूको अङ्कलको घरमा कोही कसैको बिहे छ भने तिमीहरू गएर सघाउनु पर्छ। अब बिहे भयो, व्रतबन्ध भयो, कोही मान्छे मरेको बेला भयो, कसैको जन्मेको बेला भयो, पास्नी हुन्छ, न्वारन भएको बेला भयो, अथवा कुनै कार्यक्रम भएको बेला भयो, कसै घरमा कीर्तन होला, कसै घरमा पूजा अर्चना के भएको होला, तिमीहरू गएर सघाउनुपर्छ। कोही मान्छे मऱ्यो भने त्यहाँ शोक प्रकट गर्न जानुपर्छ, सान्त्वना दिन जानुपर्छ, जानैपर्छ। मलाई अल्छी लाग्यो भनेर भन्न पाइँदैन, जानुपर्छ। किनकि तिमीहरूको घरमा पनि त्यस्तै कुरा पछि पर्छ नि त, अनि उनीहरू सहयोग गर्न आउँछन्। त हामी एक्लै बस्न सक्दैनौँ क्या। त्यही भएर मान्छेलाई सामाजिक प्राणी भनिन्छ। सामाजिक प्राणी भनेको के हो? जो समाजमा बस्छ उसलाई भनिन्छ सामाजिक प्राणी। त हामी समाजमा बस्छौँ भनेपछि हामीलाई समाजको सहयोग चाहिन्छ। समाज भनेको को? विभिन्न मान्छेहरूको ग्रुप। छिमेकीको सहयोग चाहिन्छ, घर छेउको परको अङ्कलको सहयोग चाहिन्छ, आन्टीको सहयोग चाहिन्छ। मानि तिमीहरूको घरमा तिमीहरूसँग पैसै भएन, ऋण लिनु पर्यो, अनि त्यही वरिपरिका मान्छेले सहयोग गर्छन्, त्यो पनि सहयोग नै त हो नि। पैसा दिनु भनेको नि सहयोग हो, नभएको बेलामा पैसा दिएका छन्, ऋण दिएका छन्, सहयोग गरेका हुन्, चाहिन्छ। हो, त्यो भनेकै सामाजिकीकरण हो क्या। समाजमा घुलमिल हुने एउटा प्रक्रिया, एउटा प्रोसेस हो त्यो सामाजिकीकरण भनेको। बुझ्यौ? भिडियो अन गर नि त यार, खै त रोशन, पोर्सिया, गुल्फा जाकी, मैले धेरै गफ दिएँ कि क्या हो तिमीहरूलाई? अल्छी लाग्यो? अब हेर, अब यहाँ टु the पोइन्टको कुरा गर्दैछु। सामाजिकीकरणको प्रक्रियामा व्यक्ति, परिवार, विद्यालय, साथीभाइ, सङ्घ संस्था आदिबाट व्यक्ति सामाजिक प्राणी बन्दै जान्छ भनेको के हो यसको अर्थ? यसको अर्थ हो मान्छेले आफ्नो परिवारबाट, बुवा आमाबाट, विद्यालयबाट, टिचरहरूबाट, साथीभाइहरूबाट सिक्दै जान्छ। कुनै सङ्घ संस्था हुन्छ, जस्तो लायन्स क्लबमा गयो, कुनै अर्को युएनओमा गयो, सार्कमा गयो, घर गाउँकै आमा समूहमा गयो, उसले त्यहाँबाट नि के के कुराहरू सिकिराखेको हुन्छ क्या। यसरी मान्छेहरू चाहिँ सिक्छ, घुलमिल हुन्छ र सामाजिक प्राणी बन्छ भन्न खोजेको। अब सामाजिकीकरणका तत्त्वहरू, एलिमेन्ट्स अफ सोसियलाइजेसन, सामाजिकीकरणको तत्त्वहरू के कस्ता हुन् भनेको। तत्त्वहरू भनेको के हो? के कुराले गर्दाखेरि चाहिँ सामाजिकीकरण हुन्छ भनेको मतलब तिमीहरूले कसरी नयाँ कुरा सिक्छौ त, कसरी के कुरा भयो भने नयाँ कुरा सिक्छौ त, त्यो भनेको तत्त्वहरू, एलिमेन्ट्सहरू। जस्तो कि भाषा, हेर, भाषा भनेको सामाजिकीकरणको प्रमुख तत्त्व हो। अब तिमीहरूले कुनै कुरा सिक्नको लागि बोल्नु पनि पर्यो नि त, नबोलिकन हुन्छ? हुँदैन। तिमीहरू मानिलिउ ल, तिमीहरूलाई फ्रेन्च भाषा आउँदैन, फ्रान्समा गयो तिमीहरू, अब तिमीहरूलाई फ्रेन्च भाषै आउँदैन, त्यहाँको मान्छेसँग तिमीहरू कसरी बोल्छौ? केही बोल्नै सक्दैनौ भने तिमीहरूले कुन ठाउँ जाने, के काम गर्ने, केही कुन बस पक्रिने, केही थाहा नै पाउँदैनौ। त भाषा भनेको एकदम इम्पोर्टेन्ट कुरा हो। भाषा भनेको सामाजिकीकरणको प्रमुख आधार हो, मेन आधार हो भाषा। किनकि भाषा बिना कम्युनिकेसन हुँदैन क्या, बोल्नै सकिँदैन। के बोल्छौ फ्रान्सको मान्छेसँग अथवा जर्मनी अथवा इटालीको मान्छेसँग? अब इङ्ग्लिस भाषा त उनीहरूले बुझ्यो भने बोल्ला, नत्र कसरी बोल्छ? गाह्रो छ नि त। त्यही भएर भाषा भनेको सामाजिकीकरण गर्ने एउटा प्रमुख माध्यम, एउटा प्रमुख तत्त्व हो। भाषा बिना सामाजिकीकरण हुँदै हुँदैन, गाह्रो छ। हुन त हुन्छ तर बहुत गाह्रो छ। भाषा चाहिन्छ समाजमा। समाजका जुन प्रथाहरू छन्, परम्परा छन्, रीतिरिवाज छन्, जस्तो के अरे मान्छेहरू चाहिँ उहाँ जान्छन्, कोही मन्दिरमा जान्छन् पशुपतिनाथमा, अब इस्लाम धर्ममा लम्बेहरूमा के अरे मस्कमा जान्छन्, मस्जिदमा जान्छन्। अब त्यो मस्जिदमा गएर प्रार्थना गर्नुपर्छ। तिमीहरूलाई भनेको हो नि त, यो कुरान पढ्नुपर्छ, तिमीहरूलाई बोलीले सिकाएको हो। त भाषा नभइकन त्यस्तो तिमीहरूले सिक्दै सिक्दैन थियो। त्यही भएर भाषा चाहिन्छ, एउटा तत्त्व। मेरो आवाज आइराखेको छ? हेलो, ए ठिक छ।
Yes sir.
स्क्रिन सेयर भइरहेको छ कि छैन? मेरोमा यहाँ you lost to internet connection भनेर देखाइराखेको छ।
सर भइरहेको छ।
स्क्रिन सेयर पनि भइराखेको छ? ल ठिक छ, त्यसो भए। अब अर्को हेर, सामाजिक अन्तर्क्रिया, सोसल इन्टरेक्सन। सामाजिक अन्तर्क्रिया पनि एउटा तत्त्व हो क्या। अब भाषा त छ, अब हेर यहाँ यो बुझ, सामाजिक अन्तर्क्रिया भनेको के हो?
भइरहेको छ।
तिमीहरूले कुनै नयाँ कुरा सिक्नको लागि अथवा नयाँ कुरा सिकाउनको लागि अन्तर्क्रिया गर्नु पर्यो नि त, बोल्नु पर्यो क्या, मान्छेहरूसँग बोल्नु पर्यो। अब भाषा मात्रै भएर त भएन। र तिमीहरूलाई मानिलियो भाषा आउँछ अरे, तर भाषा आउँदैमा सामाजिकरण त हुँदैन नि त। बोल्नु पर्यो नि त, तिमीहरू इन्टरेक्ट हुनु पर्यो क्या, दुईजना बिचमा अन्तर्क्रिया हुनु पर्यो। कि त दुईजनाले ग्रुपमा अथवा दुईजनाले सँगै काम गर्नु पर्यो अथवा बोल्नु पर्यो, अनि नै सिकिन्छ। त यो सामाजिक अन्तर्क्रिया पनि एउटा तत्त्व हो सामाजिकीकरण गर्ने। मतलब सामाजिक अन्तर्क्रियाबाट पनि हामीले सिक्छौँ। हामीले सँगै काम गऱ्यौँ, सँगै बोल्न थाल्यौँ भने बल्ल सिकिन्छ। त भाषा मात्रै जानेर हुँदैन, अन्तर्क्रिया पनि हुनु पर्यो। अर्को प्रेम, स्नेह र सहयोग। प्रेम, स्नेह र सहयोग। अब यो भनेको के हो? प्रेम, स्नेह र सहयोगले कसरी सामाजिकीकरण गर्न मद्दत गर्छ त भन्दा हेर, तिमीहरूलाई कुनै मान्छेले एकदम राम्रो व्यवहार गर्यो, के छ बाबु नानी, हालखबर, के गर्दैछौ, तिमीहरू साथीहरूसँग कस्तो खुलेर बोल्छौ नि, एकदम भित्री भित्री गहिरी कुरा पनि कस्तो खुलेर बोल्छौ कि बोल्दैनौ? किन बोल्छौ? किनकि साथीहरूले तिमीहरूलाई माया गर्छन्, तिमीहरू साथीहरूसँग माया गर्छौ, तिमीहरूको मनको कुरा उनीहरूले बुझ्छन् क्या। जसले तिमीहरूलाई एकदम प्रेम गर्छ, एकदम माया गर्छ, स्नेह गर्छ, सहयोग गर्छ, तिनीहरूको अगाडि तिमीहरू द्रवित हुन्छौ। द्रवित हुन्छौ भनेको मजाले खुल्छौ क्या, तिमीहरू आफ्नो मनको कुराहरू भुल्छौ। सबैलाई तिमीहरू आफ्नो मनको कुरा भन्छौ त? भन्दैनौ नि त। जसले तिमीहरूलाई एकदमै ख्याल गर्छ, जसले तिमीहरूलाई एकदम माया गर्छ, जसले तिमीहरूको मनको कुरा बुझ्छ, जसले तिमीहरूको मनको कुरा बुझ्ने कोसिस गर्छ, त्यस्तोलाई तिमीहरू आफ्नो मनको कुरा खुलेर भन्छौ। त्यसरी मनको कुरा खुलेर भन्दाखेरि के भयो? उसले पनि आफ्नो मनको कुरा खुलेर भन्छ, भन्छ कि भन्दैन? उसले अब कति कुराहरू भन्दाखेरि तिमीले त्यहाँबाट कति कुराहरू सिकिराखेका हुन्छ। तिमीहरू कुनै बेला मम्मीहरूसँग अथवा आफ्नो बाबासँग अथवा आफ्नो मम्मीसँग कुरा गर्छौ, अनि मम्मीले पनि तिमीलाई जस्तो मानिले एकदम टेन्सन भयो भने तिमीहरू खुलेर कुरा गर्छौ, अनि मम्मीले पनि तिमीहरूलाई सिकाउनुहुन्छ नि त, यस्तो नगर है भनेर। मतलब कि कुनै एउटा मान्छेले अर्को मान्छेलाई राम्रो तरिकाले प्रेम, स्नेह र सहयोग गर्यो भने के हुन्छ? मान्छेहरू बिच वार्तालाप हुन्छ, बोलीचाली हुन्छ। सहयोग गर्यो भने एउटा राम्रो खालको सम्बन्ध बन्छ, एउटा प्रगाढ सम्बन्ध बन्छ र त्यहाँबाट नयाँ नयाँ कुराहरू सिक्न सकिन्छ। कुरो बुझ्दैछौ नि मैले के भने? अर्को सम्मान, सामाजिकरणको तत्त्व भनेको सम्मान पनि हो। सहयोग, सम्मान, अन्तर्क्रिया। सम्मान गर्यो भने पनि सामाजिकरण हुन्छ क्या। जस्तो हामीले ठुलोलाई सम्मान गर्नुपर्छ, हामीले सानालाई पनि सम्मान गर्नुपर्छ क्या। हामी भन्छौँ नि ठुलोलाई सम्मान गर्ने, सानालाई माया गर्ने, सानो मान्छेलाई पनि सम्मान गर्नुपर्छ। अब त्यो सम्मान भनेको कस्तो भने यस्तो हेर, जो सानो मान्छेहरू छन्, केटाकेटी छन्, त केटाकेटीहरूको आफ्नो विचार हुन्छ नि त होइन? केटाकेटीहरूको कुरा चाहिँ फेरि पुग्न पुच्छरको हुन्छ, हुन चाहिँ के भनेको के भनेको हुन्छ, तर केटाकेटीहरूले पनि आफ्नो कुराहरू त राख्छन्। जस्तो केटाकेटीहरूले के भन्छन्, ला बिरालो त कुकुरलाई, बिरालो कुकुरलाई कुट्न गयो भन्छन् होइन, कुकुरले बिरालोलाई कुटो भन्छन्। अब उनीहरूले भन्न खोजेको कुरा के हो? कुकुर र बिरालोको झगडा परिराखेको छ भन्न खोजेको हो होइन। अब उनीहरूले साना केटाकेटीहरूले भनेको कुराहरू, किनकि उनीहरूको बुद्धिको विकास भएको हुँदैन, उनीहरूको मेन्टल एबिलिटी त्यस्तो खतरा हुँदैन, कोही कोही एक्स्ट्रा अर्डिनरी हुन्छन्, त्यो बेग्लै कुरा हो, सबैको हुँदैन। त्यही भएर उनीहरूले बोलेको कुराहरूमा हामीहरूले रिसाउने होइन, उनीहरूको विचारलाई पनि हामीले सम्मान गर्नुपर्छ भन्न खोजेको हो क्या। किनकि उनीहरूको सोचाइ त्यस्तै हुन्छ, उनीहरूको बौद्धिक विकास भएको हुँदैन, त्यही भएर उनीहरूको विचारलाई पनि हामीले सम्मान गर्नुपर्छ। तिमीहरूले एकले अर्कालाई सम्मान गर्यो भने के हुन्छ? तिमीहरूको साथीले तिमीहरूलाई सम्मान गर्छ, तिम्रो विचारलाई मान्छ। तिमीले यदि गलत कुरा भन्यो भने त्यो गलत कुरालाई होइन है, यस्तो चाहिँ होला हौ भनेर तिमीहरूलाई सिकाउँछ, तिमीहरूलाई भन्छ। तिमीहरूले सही कुरा गरेको छौ भने तिमीहरूलाई समर्थन गर्छ, मतलब कि तिमीहरूलाई सम्मान गर्छ भने तिमीहरूले नयाँ नयाँ कुराहरू सिक्छौ क्या। किनकि कसैले तिमीहरूलाई सम्मान गर्छ भने सो तिमीहरूले मलाई सम्मान गरेर कुनै क्वेसनहरू सोध्छौ भने म तिमीहरूलाई त्यसको जेन्युन उत्तर दिन्छु क्या, जेन्युन ट्रु उत्तर दिन्छु क्या तिमीहरूलाई। मैले तिमीहरूलाई एकदम खुलेर सोधेँ भने तिमीहरूले पनि मलाई जेन्युन उत्तर दिन्छौ क्या। जस्तो तिमीहरू साथीहरूलाई कस्तो जेन्युन उत्तर दिन्छौ, आफ्नो बेस्ट फ्रेन्डहरूलाई, बोयफ्रेन्ड गर्लफ्रेन्डहरूलाई, किनकि तिमीहरूले एक अर्कालाई सम्मान गरेको छौ क्या। त्यहाँ प्रेम त गरेकै छौ, माया त गरेकै छौ, तर सम्मान पनि गर्छौ। एकले अर्काको विचारलाई थिचोमिचो गर्न खोज्दैनौ क्या। त्यही भएर तिमीहरू पुरै खुल्छौ, पुरै खुल्छौ, पुरै बोल्छौ, अनि त्यसपछि बल्ल सिक्छौ। त यो सम्मान गर्नु भनेको पनि सामाजिकीकरणको तत्त्व हो। प्रेम र स्नेह सामाजिकीकरणको तत्त्व, भाषा सामाजिकीकरणको तत्त्व, अन्तर्क्रिया तत्त्व, सम्मान तत्त्व, वातावरण पनि सामाजिकीकरणको तत्त्व। सामाजिक वातावरण हुनु पर्यो नि त, सामाजिक वातावरण नभइकन सामाजिकीकरण हुनै सक्दैन। मतलब कि समाज हुनु पर्यो अनि बल्ल सिकिन्छ। यो भयो तत्त्व। अब सामाजिकीकरणको निकाय भन्ने छ। निकाय, निकाय भन्दा पनि हुन्छ, माध्यम भन्दा पनि हुन्छ। मिन्स अफ सोसियलाइजेसन, मतलब कि सामाजिकीकरण भनेको सिक्ने र सिकाउने प्रक्रिया हो। त यो सिक्ने र सिकाउने प्रक्रिया कहाँ हुन्छ भनेको, कहाँ हुन्छ? निकाय भनेको के हो? कहाँ तिमीहरूले सिक्ने र सिकाउने कुराहरू गर्छौ भनेको त कहाँ भन्दाखेरि यसको दुई प्रकारको निकाय छ, एउटा प्राथमिक निकाय, अर्को द्वितीय निकाय। प्राथमिक निकाय भनेको फर्स्ट विद्यालय, सुरुमा तिमीहरूले सिक्ने डाइरेक्टली अनौपचारिक तरिकाले सिक्ने, इन्फर्मल तरिकाले सिक्ने क्या। अब स्कुलमा त तिमीहरू पढ्न जान्छौ नि त, फर्मल ड्रेस स्रेस लाएर पढ्न जान्छौ, काम गर्ने ठाउँमा जान्छौ, त्यहाँको आफ्नो नीति नियम हुन्छ, त त्यो चाहिँ भयो फर्मल। तर इन्फर्मल तरिकाले सिक्छौ भने त्यसलाई प्राथमिक निकाय, अनौपचारिक तरिकाले सिक्छौ भने त्यसलाई प्राथमिक निकाय भन्छन्। जस्तो कि परिवार, घर परिवार, साथीभाइ, छर छिमेक, नाता गोता, अङ्कल आन्टी, हजुरबा हजुरआमा, मान्छेहरूसँगको भेटघाट, जात्रा, पर्व, मेला, यो भनेको चाहिँ प्राथमिक निकायहरू, अनौपचारिक निकायहरू हुन्। तिमीहरूले परिवारबाट, बुवाबाट, आमाबाट, हजुरबाबाट, हजुरआमाबाट, गाउँको अङ्कलबाट, आन्टीबाट, अनि कुनै मेलामा जान्छौ, मेलामा कति मान्छेहरूसँग भेट हुन्छ, त्यहाँबाट सिक्छौ क्या तिमीहरूले। तिमीहरूले सिक्छौ पनि, तिमीहरूले सिकाउँछौ पनि। तिमीहरूले ठुलालाई हेरेर सिक्छौ, सानालाई हेरेर सिक्छौ, तिमीहरूलाई पनि सानाले हेरेर सिक्छन्, ठुलाले हेरेर सिक्छन्। तिमीहरूले राम्रो व्यवहार गर्यो भने ओहो यो त कति राम्रो मान्छे भन्छन् नि सबैले। उनीहरूको मनमा के आउँछ? ओ हामी पनि राम्रो बन्नुपर्छ, यस्तो हुन पाए कति राम्रो हुन्थ्यो भन्छ नि मान्छेले। तिमीहरूलाई पनि लाग्दो होला टपर बन्न पाए कस्तो मजा आउँथ्यो भनेर, होइन? त्यस्तै यस्ता थुप्रै कुराहरू हुन्छन् समाजमा। एकले अर्कालाई सिक्ने र सिकाउने प्रक्रिया यो मार्फत हुन्छ, परिवारबाट हुन्छ। तिमीहरूले बोल्न सिक्यौ परिवारबाट, हिँड्न सिक्यौ परिवारबाट, विभिन्न कुराहरू छर छिमेकहरूबाट सिक्यौ। त यो प्राथमिक निकाय। अर्को द्वितीय निकाय। द्वितीय निकाय भनेको चाहिँ औपचारिक निकाय, फर्मल मिन्स अफ सोसियलाइजेसन। जस्तो कि कुनै स्कुल, शैक्षिक संस्था, कुनै राजनीतिक संस्था, पोलिटिकल पार्टी, कुनै आर्थिक संस्था जस्तो ब्याङ्क, सहकारी संस्था, धार्मिक संस्था अथवा कुनै सञ्चारका संस्थाहरू हो, यस्तोबाट तिमीहरू सिक्छौ। कुनै तिमीहरू काम गर्ने ठाउँमा जान्छौ, स्कुलमा तिमीहरू कति कुराहरू सिक्छौ। कुनै काम गर्ने ठाउँमा गयो भने, कुनै संस्थामा गयो भने तिमीहरू के गर्छौ? त्यहाँ कसरी काम हुँदो रहेछ, के के काम हुँदो रहेछ, कसरी हामीले मान्छेसँग डिल गर्नुपर्छ, कसरी बोल्नुपर्छ। तिमीहरू मानिलिउँ बिजनेस गर्दैछौ अरे, कुनै ठाउँमा कम्पनीमा काम गर्न गयो, अब कसरी धेरै कस्टमरहरूलाई फकाउने सिक्छौ नि तिमीहरूले बिस्तारै काम गर्दै गइसकेपछि। त्यो पनि सामाजिकीकरणको एउटा निकाय हो क्या। त्यो द्वितीय निकाय भनेको फर्मल्ली तरिकाले तिमीहरूले गएर सिक्ने ठाउँलाई द्वितीय निकाय भनिन्छ। दुई प्रकारका निकाय। क्लियर छ निकायहरू? अर्को सामाजिकीकरणको विशेषता। तिमीहरूलाई कहिलेकाहीँ क्वेसन आइदिन्छ क्या, सामाजिकीकरणको विशेषता के हो भनेर सोध्छ। यसको क्यारेक्टरिस्टिक्स, फिचर्स के हो भन्छ क्या, फिचर्स। अब विशेषता भनेको के हो हेर, विशेषता भनेको बुझ, कुनै पनि कुरासँग गाँसिएको, टाँसिएको, जोडिएको कुरालाई विशेषता भनिन्छ। जस्तो नेपालको विशेषता के हो भनेर भनौँ भने नेपालसँग गाँसिएको, टाँसिएको, जोडिएको कुरालाई नेपालको विशेषता भनिन्छ। भन्नुको मतलब नेपाल एउटा भूपरिवेष्टित राष्ट्र हो, ल्यान्डलक कन्ट्री हो, नेपालको विशेषता। विश्वमा ट्रायङ्गुलर आकारको झन्डा भएको देश एउटा मात्रै हो नेपाल, त्यो नेपालको विशेषता हो। नेपालमा विभिन्न धर्मका मान्छेहरू बस्छन्, विभिन्न उनीहरूको भाषा छ, त्यो नेपालको विशेषता हो। नेपालसँग गाँसिएको, टाँसिएको र जोडिएको कुरालाई नेपालको विशेषता भनिन्छ। त सामाजिकीकरणसँग गाँसिएको, टाँसिएको र जोडिएको कुरालाई सामाजिकीकरणको विशेषता भनिन्छ। नेपालीमा यसलाई क्यारेक्टरिस्टिक्स भन्छन्, फिचर्स पनि भन्छन्। त सामाजिकीकरण भनेको कस्तो हुन्छ भनेको क्या, कस्तो कस्तो हुन्छ सामाजिकीकरण, त्यो भनेको विशेषता। त हेर यो कस्तो हुन्छ, यो एउटा सिक्ने प्रक्रिया हो। अब सामाजिकीकरणको परिभाषालाई नै भन्छ, समाजमा विद्यमान भएको धर्म, संस्कृति, रीतिरिवाज, परम्परा सिक्ने र सिकाउने प्रक्रिया नै सामाजिकीकरण हो भनेर परिभाषाले नै भन्छ। त्यही भएर यो एउटा सिक्ने प्रक्रिया हो, यसको विशेषता। अर्को, जुनसुकै उमेरका मान्छेहरू पनि संलग्न हुन्छन्। अब यहाँ चाहिँ बच्चा पनि हुन्छ, युवा मान्छे पनि हुन्छ, बिहे गरेको मान्छे पनि हुनसक्छ, बुढो मान्छे जसले पनि सिक्छ नि त, बच्चाले पनि सिक्छ, बुढो मान्छेले पनि सिक्छन्, युवाले पनि सिक्छन्, तन्नेरीले पनि सिक्छन्, अधवैँसे उमेरका मान्छेले पनि सिक्छन्, हरेक उमेर समूहका मान्छेले सिक्छन्। त्यही भएर जुनसुकै उमेर समूहका मान्छेहरू पनि सामाजिकीकरणमा संलग्न हुन सक्छन् भनेको। अर्को, समाज र समय अनुसार फरक हुन्छ। समाज र समय अनुसार फरक हुन्छ। जस्तो हेर, अब पहिले पहिले मान्छेहरू के हुन्थ्यो, जात्रामा, पर्वमा, मेलामा जान्थे, भेटघाट गर्थे, एकअर्कालाई चिनाजानी गर्थे, ए तपाईँ कहाँबाट हो भनेर बोल्थे। अब अहिले के छ? फेसबुक छ, ट्विटर छ, याहु छ, टिकटक छ। अहिले मान्छेहरू चाहिँ फेसबुकबाटै फ्रेन्ड बनाउँछन्, ए यहीँ बसी बसी अमेरिकाको मान्छेहरूलाई साथी बनाउँछन्, न्युजिल्यान्डका मान्छेहरूलाई साथी बनाउँछन्, कुराकानी गर्छन्, छलफल गर्छन्, त्यहाँबाट सिक्छन् उनीहरूले। त छलफल हुनु, कुराकानी हुनु भनेकै सामाजिकीकरण हो क्या, किनकि कुराकानी भएरै सिक्ने हो, बोलेर, हेरेर, देखेर सिकिन्छ, त्यो भनेकै सामाजिकीकरण हो। त अहिले विभिन्न सामाजिक सञ्जालका माध्यमहरू छन्, social media, Facebook, Twitter, Instagram, TikTok, YouTube, यहाँबाट मान्छेहरू हेरेर कति कुराहरू सिक्छ। तर पहिले थियो त युट्युब, पहिले फेसबुक थियो त? थिएन नि त। मान्छेले कसरी सिक्थे? मान्छेले चाहिँ जान्थे एक ठाउँबाट अर्को ठाउँ, जात्रा, पर्व, मेलाहरूमा जान्थे। त समय अनुसार फरक हुन्छ। पहिलेको समय र अहिलेको समयमा सामाजिकीकरण हुने तरिका फरक छ क्या। समाज अनुसार पनि फरक हुन्छ। राउटे समुदायमा छुट्टै तरिकाले सिकाइन्छ, ब्राह्मण क्षेत्रीको समुदायमा छुट्टै हुन्छ, अब के अरे मुसलमानहरूमा बेग्लै हुन्छ, इस्लाम धर्मावलम्बीहरूमा, बौद्ध धर्मावलम्बीमा बेग्लै तरिकाले सिकाइन्छ। मान्छेले बेग्लै तरिकाले सिक्छन् नि त, उनीहरूको आफ्नो रीतिरिवाज, आफ्नो प्रथा र परम्परा हुन्छ। अब अमेरिकाको मान्छेले बेग्लै तरिकाले सिक्छ, उनीहरूलाई अर्कै तरिकाले सिकाइन्छ। नेपालको छुट्टै आफ्नै संस्कृति छ, नेपालको मान्छेले अर्कै तरिकाले सिक्छ, कल्चर बेग्लै छ नि त। सिक्न चाहिँ सिक्छ तर तरिका बेग्लै हुन्छ। मतलब कि समाज, ठाउँ, परिवेश, परिस्थिति, समय अनुसार सामाजिकीकरण फरक फरक तरिकाले हुन्छ। हुन चाहिँ हुन्छ तर फरक फरक तरिकाले हुन्छ, यसको विशेषता हो। अर्को, सर्वव्यापी र निरन्तर। सर्वव्यापी भनेको के हो? युनिभर्सल। युनिभर्सल भनेको के हो? जहाँ पनि हुन्छ क्या यो। कोशी प्रदेशमा मात्रै हुन्छ भन्ने छैन, काठमाडौँ जिल्लामा मात्रै हुन्छ भन्ने छैन, भक्तपुर जिल्लामा मात्रै हुन्छ भन्ने छैन, नेपालमा मात्रै हुन्छ भन्ने छैन। हरेक देशमा, हरेक ठाउँमा, हरेक प्रदेश, हरेक जिल्ला, हरेक ठाउँमा हुन्छ क्या यो सामाजिकीकरण। त्यही भएर यो सर्वव्यापी छ भनेको। सर्वव्यापी भनेको विश्वको जहाँ पनि, अस्ट्रेलियामा पनि सामाजिकीकरण हुन्छ हेर, किनकि अस्ट्रेलियामा पनि मान्छेहरूले सिक्ने सिकाउने प्रक्रिया भइरहेको छ, अमेरिकामा पनि हुन्छ, युरोपमा पनि, जहाँ पनि हुन्छ। र यो निरन्तर प्रक्रिया हो। निरन्तर भनेको के हो? कन्टिन्युस प्रोसेस हो क्या। यो सकिँदैन, यो कहिले पनि सकिँदैन। तिमीहरूले 10 क्लास पास गर्यो, पढ्यौ, सक्यौ, फिनिस्ड, 10 क्लास त सक्यो। तर यो सामाजिकीकरण कहिले पनि सकिँदैन। किन सकिँदैन? किनकि हामीले जिन्दगीभरि नयाँ नयाँ अनुभवहरू गरिराख्छौँ, नयाँ नयाँ कुराहरू सिकिराखेका हुन्छौँ। तिमीहरूले अहिले सानोमा एउटा कुरा सिक्छौ, अलिक ठुलो भएपछि अर्को कुरा सिक्छौ, अझै ठुलो भएपछि अझै कुरा सिक्छौ। मतलब कि यो सिक्ने प्रोसेस कहिले पनि सकिँदैन क्या। त्यही भएर यो निरन्तर चलिराख्ने प्रक्रिया हो। त्यही भएर एउटा निरन्तर प्रक्रिया हो भन्ने एउटा यसको विशेषता। अर्को, विभिन्न निकायको संलग्नता हुने। अर्को यसको विशेषता के हो भने थुप्रै प्रकारका निकायहरू, मतलब परिवार, जात्रा, पर्व, मेला, स्कुल, धार्मिक संस्था, अघि पढ्यो नि निकायहरू, त्यस्ता थुप्रै निकायहरू यसमा संलग्न हुन सक्छन्। यसको यो विशेषता भयो। बुझ्यौ विशेषता के हो? यसको यो विशेषता। अब सामाजिकरणको महत्त्व, महत्त्व भनेको के हो? महत्त्व भनेको इम्पोर्टेन्स, यो किन चाहिन्छ? हेर, यो विशेषता भनेको चाहिँ के हो? कस्तो हुन्छ सामाजिकीकरण भन्ने हो, कस्तो। यो महत्त्व भनेको चाहिँ यो किन चाहिन्छ भनेको, किन चाहिन्छ, यसको फाइदा हो क्या, फाइदा। यसलाई फाइदा पनि भन्न मिल्छ। तिमीलाई क्वेसनमा सामाजिकरणको कुनै 3 फाइदा 4 फाइदा लेख्नुहोस् भनौँ, अथवा यसको महत्त्व के हो भनौँ, एउटै कुरा हो। अब यसले के गर्छ? व्यक्तित्व विकासमा सहयोग गर्छ, हामीहरूको पर्सनालिटी डेभलप गर्नको लागि हेल्प गर्छ। अब हामीले नयाँ नयाँ कुरा सिकिराखेका हुन्छौँ त हाम्रो व्यक्तित्वमा त विकास हुन्छ नि त। हामी सुरुमा कस्तो पुरै केटाकेटी थियौँ, अब तिमीहरू सोच त, तिमीहरू आफै सानो हुँदाखेरि तिमीहरू के के कुरा भन्थ्यौ, हावातालका कुराहरू कति कुराहरू गर्थ्यौ। अलिक ठुलो भइसकेपछि बुद्धि पलाउँछ। त्यो बुद्धि कसरी पलाउँछ भने बाहिरका कुराहरूबाट सिकेर पलाउने हो क्या, त्यो यतिकै भित्रभित्रै पलाउने होइन। तिमीहरूले हेर्छौ, सिक्छौ, दिमागले तिमीहरूको एनालाइज गर्छ अनि तिमीहरूले सिक्दै जान्छौ। ए फोहोरी हुनु हुँदैन है, हामीले सफा कपडा लगाउनुपर्छ, ओ हामीले राम्ररी बोल्नुपर्छ है भनेर सिक्छौ क्या। हो, त्यसले के गर्छ भने तिमीहरूलाई हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याउँछ। ओहो यो त कति राम्रो मान्छे रहेछ भन्छ नि अरूले। हो, त्यो भनेको के हो? तिमीहरूको व्यक्तित्वमा विकास भएको हो। त्यो व्यक्तित्व विकासमा सहयोग पुर्याउँछ सामाजिकरणले। अर्को सामाजिक सिपको विकास गराउँछ। मतलब तिमीहरूमा सोसल स्किल्सहरू आउँछ क्या, सामाजिक सिपहरू आउँछ। तिमीहरूले अब काम गर्ने सिपहरू सिक्छौ। अब तिमीहरूले यदि सामाजिकरण नहुने हो भने तिमीहरू कसरी कम्प्युटर सिक्थ्यौ भन? त्यहाँ सामाजिक मतलब कम्प्युटर पसलमा जान्छौ, त्यहाँ बोल्छौ, ए बिहान आउनु भन्छ, अनि ल छलफल गर्छौ, अनि नबुझेको कुराहरू ल तिमीहरूले वर्ड एक्सेल पावर पोइन्टहरू चलाउन सिक्छौ। उसले सिकाउँछ नि त, बोलेर तिमीहरूले सुन्छौ, गरेर देखाउँछ। मतलब कि तिमीहरूमा सिपको विकास गराउँछ, सामाजिक सिपको विकास सामाजिकीकरणले गराउँछ। तिमीहरूमा स्किल आउँछ, तिमीहरूले नयाँ कुराहरू सिक्ने भएपछि स्किल आउँछ नि त। कोसँग कसरी बोल्ने, ठुला मान्छेहरूसँग कसरी बोल्ने, साना मान्छेहरूसँग कसरी बोल्ने, तिमीहरूले समाजबाट सिक्ने हो कि होइन? त्यो पनि एउटा स्किल हो क्या। कसरी बोल्ने, कस्तो व्यवहार गर्ने। कोही मान्छेहरू हुन्छ नि जे कुरामा पनि रिसाएको रिसाइ गर्ने, त उसले राम्ररी सामाजिक सिप सिकेको छैन। तर कोही मान्छे एकदम भद्र भलाद्मी हुन्छन्, मिठो बोल्ने हुन्छन्, अरूलाई खालि हँसाउने मान्छेहरू हुन्छन्, हो त उनीहरूमा राम्रो तरिकाको सामाजिक सिप छ। त यो सामाजिकीकरणले सामाजिक सिपको विकास गराउँछ, किनकि यो सिक्ने प्रक्रिया हो, सिक्दै गइसकेपछि विकास भइहाल्छ। अर्को सामाजिक मूल्य र मान्यतालाई सिक्नलाई सहयोग गराउँछ। सामाजिक मूल्य र मान्यता तिमीहरू सिक्छौ। जस्तो समाजमा मूल्य र मान्यता भनेको के हो? कोही घरमा आएपछि नमस्कार गर्नुपर्छ, उसलाई खानेकुराको लागि सोध्नुपर्छ, कसैको घरमा बिहे व्रतबन्ध भयो भने सहयोग गर्न जानुपर्छ। हामी उनीहरू पनि सहयोग गर्न आउँछ नि त। हामीले ईद चाहिँ यसरी मनाउनुपर्छ, यति दिन व्रत बस्नुपर्छ, यति घन्टादेखि यति घन्टा, यति घन्टा पूजा गर्नुपर्छ। मतलब यो हामीले सिक्छौँ नि त। कसरी सिक्छौँ? यही सामाजिकीकरणबाट सिक्छौँ, किनकि सामाजिकरण भनेको सिक्ने प्रक्रिया हो। अर्को अनुशासित बन्न सघाउँछ। सामाजिकीकरणले अनुशासित बन्न सिकाउँछ। कसरी अनुशासित बनाउन सिकाउँछ? हामीले यस्तो कुरा गर्नु हुँदैन है भनेर सिकाउँछ कि सिकाउँदैन तिमीहरूलाई समाजले? तिमीहरूले कुनै फटा काम गर्यो भने ए पराका अङ्कलले पनि तिमीहरूको कुरा, ए यो फलानाको छोरी त कस्तो, फलानाको छोरोले त यस्तो फटा काम गरेछ है भन्छन् नि, होइन? त अरूले, यो समाजले के गर्छ? समाजले तिमीहरूलाई ओहो यो कुरा चाहिँ नराम्रो हो है, यस्तो चाहिँ गर्नु हुँदैन है भनेर सिकाउँछ नि त मान्छेले। अरूले तिमीहरूको के बिल्ला गरिदिन्छ भन्छ नि, खिसी गरिदिन्छन्, तिमीहरूको बेइज्जत गरिदिन्छन्। त्यो बेइज्जत गरिदिनु भनेको तिमीहरूलाई डर हुन्छ क्या मनमा। के डर हुन्छ? ओहो मैले नराम्रो काम गर्नु हुँदैन है भनेर। तिमीहरूले कसरी थाहा पायौ? त्यो अरू मान्छेले तिमीहरूको बेइज्जत गरिदियो अनि तिमीहरूले थाहा पायौ। अनि डरले भए पनि तिमीहरूले नराम्रो काम गर्दैनौ सुरु सुरुमा, पछि बुझेर गर्दैनौ। अनि राम्रो राम्रो कामहरू गर्छौ तिमीहरू। तिमीहरूले अरूलाई राम्रो व्यवहार गर्यौ भने तिमीहरूको गाउँ छरछिमेकको मान्छेले ओहो यो त बडा कति कति राम्री रहेछ यार, यो त कस्तो एकदम शील स्वभाव भएकी रहेछ, यो त कस्तो सहयोगी भावना रहेछ, तिमीहरूको प्रशंसा हुन्छ गाउँ सहरमा। प्रशंसा भएपछि तिमीहरूलाई अझै आफ्नो प्रशंसा सुन्न मन लाग्छ होइन? मान्छेलाई सबैले मेरो चाहिँ प्रशंसा गरिदियोस्, मलाई चाहिँ वाह वाह भनिदियोस् लाग्छ नि सबैलाई। अनि त्यस्तो लागिसकेपछि तिमीहरूले राम्रो व्यवहारहरू देखाउन थाल्छौ। हो त यो अनुशासित बन्न सघायो क्या, सामाजिकरणले सघायो, समाजले सिकायो तिमीहरूलाई। अर्को कला र संस्कृतिको संरक्षण गर्न पनि सिकाउँछ, कला र संस्कृतिको संरक्षण गर्न सिकाउँछ यसले। जस्तो गुलफासा जाकीले अहिले आफ्नो अनुहारमा एउटा उयो लगाइराखेकी छिन्, घुम्टो लगाइराखेकी छिन् होइन? तिमीले त्यहाँ भिडियोमा सबैले हेर गुलफासा जाकीलाई। अब उनले किन लगाइराखेकी छिन्? किनकि उनको मम्मीले यो कुरा उसलाई सिकाउनु भएको छ। यो राम्रो हो नराम्रो हो भन्नेमा नजाऊ अहिले, जे होस् उसले सिकिन् नि त, मम्मीबाट सिकिन्, त्यहाँ छरछिमेकबाट हेरेर सिकिन्, ए यस्तो लगाउनु पर्ने रहेछ भनेर। त उनको इस्लामको संस्कारमा त्यो रहेछ, संस्कृतिमा त्यो रहेछ। अब यो संस्कृति के भयो? संरक्षण भयो। अब उसले पछि आफ्ना छोराछोरीलाई सिकाउँछिन्, राम्रो हो भने सिकाउँछिन्, नराम्रो हो भने सिकाउँदिनन्, होइन त? मतलब कि यसरी संस्कृतिको संरक्षण भयो क्या। कलाको अब हेर त, नेपालको सबैभन्दा पुरानो मन्दिर हो स्वयम्भूनाथ, उहिले जमानामा बनेको, कहिले बन्यो थाहा छैन। नेपालमा गोपाल वंश आउनुभन्दा पनि अगाडि बनेको अरे, अहिलेसम्म छ। अहिलेसम्म किन छ? उहिले भत्केर जानुपर्ने हो। त मान्छेहरूले के गरे, ओहो यो स्वयम्भूनाथको, यो पशुपतिनाथको, यो चाङ्गु नारायणको, यो फलानु मस्जिदको, यो फलानु चर्चको चाहिँ हामीले संरक्षण गर्नुपर्छ है। फेरि यो मन्दिरहरू भएनन्, मस्जिदहरू भएनन् भने भगवानको अस्तित्व कसैले पनि मान्दैन। त पछि हाम्रा सन्ततिहरूले के सिक्छन् त? बिग्रेर जालान्, नराम्रो संस्कार आउला भनेर मान्छेहरूले त्यति बेला संरक्षण गरे, बचाए, अनि आफ्ना छोराछोरीहरूलाई सिकाए क्या, यसलाई बचाउनुपर्छ भनेर। तिमीहरू पनि त पछि ठुलो भएपछि तिमीहरूका छोराछोरी हुन्छन्, अनि तिमीहरू के गर्छौ? तिमीहरू आफ्नो छोराछोरीहरूलाई मन्दिरतिर लिएर जान्छौ, मस्जिदतिर लिएर जान्छौ, सिकाउँछौ नि त त्यहाँ भगवान्को यसरी प्रार्थना गर्नुपर्छ, प्रे गर्नुपर्छ, पूजा गर्नुपर्छ भनेर सिकाउँछौ। सिकाउँछौ कि सिकाउँदैनौ? तिमीहरूले पनि त्यसरी नै सिकेको, तिमीहरू पनि सिकाउँछौ। अनि तिमीहरू भन्छौ आफ्नो छोराछोरीलाई, हेर यो मन्दिरको चाहिँ हामीले संरक्षण गर्नुपर्छ, यसलाई बचाउनुपर्छ, यहाँ आएर जहिले पूजा गर्नुपर्छ। त्यो पूजा गर्नु, त्यहाँ राम्रोसँग आराधना गर्नु भनेकै त्यसलाई बचाउनु हो, त्यहाँ रेखदेख गर्नु भनेकै त्यसको बचाउनु हो। यस्तै यो अब सामाजिकीकरणले नै हुने हो क्या। यो सिक्ने सिकाउँछौ तिमीहरूले, तिमीहरूले पनि सिक्यौ, तिमीहरूले पनि आफ्नो छोराछोरीलाई सिकाउँछौ, नातिनातिलाई सिकाउँछौ, सिकाउँदै गएपछि यो आइहाल्छ। त कला र संस्कृतिको संरक्षण गर्न पनि सामाजिकीकरण चाहिन्छ भन्न खोजेको। सामाजिकरण जेको लागि पनि चाहिन्छ, किनकि सामाजिकरण भनेको बोल्नु हो, सिक्नु हो नि त। सिक्नको लागि बोल्नुपर्छ, कुनै दुईमा छ, दुई वा धेरै मान्छेहरू नजिक आउनुपर्छ, अन्तर्क्रिया हुनुपर्छ, अनि मात्रै सिकिन्छ। अब यसको सिकेपछि नै जे कुरा हुन्छ सबै सिकेर त हुन्छ, नसिक्ने त केही कुरा हुँदैन। त्यही भएर अब यसको महत्त्वहरू यस्ता यस्ता छन् भनेर तिमीहरूलाई मैले थोरै यहाँ राखिदिएको छु। मैले धेरै तिमीहरूलाई एक्सप्लेन गरेँ कि क्या हो? सक्यो यो च्याप्टर, सामाजिकीकरण सकियो। ल त्यसो भए मलाई भन, पोर्सिया बस्नेतले यो सामाजिकीकरण गर्दा के फाइदा हुन्छ अरे? सामाजिकीकरणको फाइदा के हो?
हामीले नयाँ नयाँ कुराहरू सिक्न सक्छौँ।
अब हेर, त्यो त सिक्न त सक्छौ, किनकि सामाजिकीकरण भनेको सिक्ने हो। अब सिकेर के के फाइदा हुन्छ त्यो भन्नु पर्यो। नयाँ नयाँ कुराहरू सिक्छौ, सिक्न त सिकेर के फाइदा हुन्छ, सिकेर फाइदा चाहिँ के हुन्छ त? अब त्यसलाई तिमीले के टुक्र्याउनु पर्यो क्या। सिक्न त सिक्छौ, अब एन्सर लेख्ने बेलामा त त्यसरी भएन नि त। हामीले नयाँ नयाँ कुरा सिक्छौँ भनेर लेख्यो, सक्यो, फिनिस, त्यति त भएन। के के कुरा सिक्छौ त? अनि त्यो सिकेर के के फाइदा हुन्छ, के फाइदा हुन्छ सिकेर? त्यही तिमीहरूले सिकेपछि के फाइदा हुन्छ? तिमीहरूको व्यक्तित्व विकास हुन्छ, पर्सनालिटी डेभलप हुन्छ, हाई लिभिङ स्ट्यान्डर्ड हुन्छ, तिमीहरूमा स्किलहरू आउँछ, काम गर्ने क्षमता आउँछ, सामाजिक मूल्य र मान्यता बच्छ। यसरी लेख्नु पर्यो क्या, डिभाइड गर्नु पर्यो पोइन्टलाई, यसरी डिभाइड गर्ने हो क्या। सिक्न त सिकिन्छ, सामाजिकरणको महत्त्व के भन्दाखेरि यसले हामीले धेरै धेरै कुराहरू सिक्न सक्छौँ। के के कुरा सिक्न सक्छौँ त त्यो लेख्नु पर्यो क्या। अरूको सम्मान सत्कार गर्न सिक्छौँ, मान्छेहरूसँग र मिठो तरिकाले बोल्न सिक्छौँ, राम्रो व्यवहार गर्न सिक्छौँ, आफूभन्दा सानालाई प्रेम गर्न सिक्छौँ, कला र धर्म र संस्कृतिको रक्षा गर्न सिक्छौँ, त्यसलाई पालना गर्न सिक्छौँ। हो त्यो सिक्नु हो, त्यो सबै लेख्नु पर्यो क्या, त्यो नै महत्त्व हो। कुरो बुझ्यो? त्यसरी लेख्नुपर्छ उत्तर लेख्दाखेरि। अब आजलाई यति नै गरेँ मैले। अब यो चाहिँ तिमीहरूलाई आज मैले अलिकति धेरै उसमै पढाएको हो क्या, तिमीहरूलाई अलिक झ्याउ लाग्ने तरिकाले नै पढाएको हो। पछि हामी तिहार पछि फेरि पढ्छौँ। तिहार पछाडि चाहिँ म तिमीहरूलाई अलि अर्कै तरिकाले पढाउँछु होइन, त्यति बेला अब धेरै पनि हुन्छ, पछि यो रिपिट पनि हुन्छ, त्यही भएर मैले अहिले धेरै टाइम लिएर पढाएको, नत्र यस्तो धेरै टाइम लिन्न थिएँ, आधी घन्टामा प्लाटप्लुट भइहाल्छ। ल केही छ तिमीहरूको भने सोध मलाई, केही छ भने सोध। अब हामी अहिले शनिबार
सर, यो राउटे समाज